धेरैवटा पेसामा आबद्ध हुनुभयो योभन्दा अगाडि, अहिले चर्च टिभीभन्दा अगाडि हिमालयन टाइम्समा एउटा सञ्चारकर्मीको रूपमा काम गर्नुभयो। त्यो र यो फिल्ड त सेम नै भयो, तर पनि तपाईँले भन्नुभयो इन्डियाबाट त्यहाँ बेचिएका व्यक्तिहरूको बालबालिकाको उद्धार गर्ने पुनर्स्थापनाको कामहरू पनि गरेँ भन्नुभयो। यसै गरी रातको समयमा त्यो सेवाको कामहरू गरेँ पनि भन्नुभयो, ट्रान्सलेसनको काम पनि गरेँ भन्नुभयो। मलाई जहाँसम्म थाहा छ तपाईँ एउटा चर्च पनि सञ्चालन गर्दै हुनुहुन्छ। त्यसै गरी तपाईँ बुकहरू ट्रान्सलेसन गर्ने काम पनि गर्दै हुनुहुन्छ। तपाईँले भर्खरै भन्नुभयो तपाईँ एउटा टिचरको रूपमा नै काम गर्दै हुनुहुन्छ भनेर। यति धेरै पेसामा चाहिँ किन तपाईँको दर्शन, तपाईँको भिजन क्लियर नभएर यसरी धेरै पेसामा आबद्ध हुनुभयो अथवा केही यसको विशेष कारणहरू के छ?
होइन त जागिर मैले छोड्न पर्ने भयो, किनकि मलाई आत्मिक रूपमा सन्तुष्टि थिएन। मसँग टन्न तलब हुन्थ्यो, तर पनि त्यो तलबले मलाई खुसी पार्न सकिरहेको थिएन। मभन्दा सिनियर लेभलका म्यानेजरभन्दा बढी मैले पैसा कमाइरहेको थिएँ, त्यति साह्रो पैसा मैले कमाइरहेको थिएँ, तर त्यसले मलाई शान्ति दिइरहेको थिएन। प्रार्थना गर्दाखेरि पनि प्रार्थनाको भित्तामा ठोक्या जस्तो र परमेश्वरबाट निकै टाढा भएको जस्तो मलाई अनुभव भयो। लकडाउनको समयमा चाहिँ मान्छेलाई थाहा भयो कि ओहो, यो बिल्डिङ त केही पनि होइन रहेछ नि त, आखिर हामीले त मिडियै प्रयोग गर्नु पर्दो रहेछ। अनि कतिले युट्युब चलाउन थाले, पास्टरहरूले नै। पास्टरले भन्थ्यो अनलाइन हेर्नु हुँदैन, युट्युब चलाउनु हुँदैन, यो शैतानले चलाएको हो, यस्तो गर्नु हुँदैन, अनलाइन फेलोसिप हुन्छ त, त्यहाँ पनि एउटा परिवार हुन्छ त भनेर भन्थे। पछि उहाँहरू आफैले जुम चलाउने, त्यसपछि पछि पछि त अरू पनि आउनु थाल्यो, कहिले चाहिँ स्काइप चलाउने, कसै कसैले चाहिँ फेसबुकको च्याटहरू चलाउने, ग्रुपहरू चलाउने, कसैले चाहिँ वाट्सएप चलाउने, मोबाइलबाट चाहिँ कल गरेर चाहिँ प्रचार गर्ने, वचन सुन्ने, त्यो हुन थाल्यो। अनि कतिले यसलाई एउटा प्रोजेक्ट पनि लिन, प्रोजेक्टको रूपमा लिन थालेछ, टन्न फन्ड ल्याउने तर काम नगर्ने, त्यस्तो खालका पनि छन् यहाँ
क्रिस्चियन क्षेत्रमा।
क्रिस्चियन क्षेत्रमा।
हजुर।
अनि कतिको के छ भने कार्ड मात्र बनाउने, किनभने यसको कार्डको त भ्यालु पनि खतरा हुँदो रहेछ मिडियाको त।
हो।
म प्रेस हो भन्ने बित्तिकै तपाईँ जहाँ पनि जान पाउनुभयो, तपाईँको बोली पनि बिक्ने भयो। कति त्यस्ता खालका जोसँग सिप छैन उनीहरूले पनि कार्ड बनाउने, अनि कार्ड बनाएपछि म मिडियाकर्मी हुँ भन्ने एक प्रकारको विकृति पनि आएको छ, जब उनीहरूले थाहा पाए मिडियाको शक्ति कति महान रहेछ भन्ने कुरा।
हामी एउटा फेथ बेस्ड मिडिया भएको भएर अब हामीले यसो गरी कसैले गलत गरेको देख्दा देख्दै पनि हामीले हालिदियौँ भने अब यसो कारणले नेपालको मण्डली जगतलाई, इसाई जगतलाई परमेश्वरको नाममाथि धक्का पुग्ने हो कि भन्ने पनि कतिपटक तपाईँलाई पनि सायद डर रहन्छ र मलाई पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ मिडियाले कसरी त्यो सबै कुराको व्यवस्थापन, कतिपटक तपाईँहरूलाई आरोप लाग्छ कि कतिपटक मण्डली इतिहासमा ठुला ठुला योगदान दिएका वरिष्ठ गुरुजनहरू, अगुवाहरू, पास्टरबाहरू चाहिँ ओझेलमा परेर भर्खरै सेवकाईमा छिर्दै गरेको कतिले आफूलाई अगमवक्ता भनेर प्रेजेन्ट गर्नुहुन्छ, कतिले म ठुलो यस्तो भनेर त्यस्तो गरेर चाहिँ भाइरल भइदिने र क्रिस्चियन जगतमा चाहिँ धेरै दुःख गरेका क्रिस्चियनहरूको निम्ति चाहिँ आफ्नो जीवन अर्पण गर्नुभएको व्यक्तिहरू चाहिँ ओझेलमा परेको जस्तो देखिन्छ।
हो।
यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर।
किनभने यहाँ जसले क्रिस्चियन क्षेत्रको निम्ति चाहिँ केही गरेकै छैन उनीहरू चाहिँ एकदमै हाइलाइटमा आइराख्ने र क्रिस्चियन क्षेत्रमा जसले चाहिँ आफ्नो जीवनै त्याग्नु भएको छ, संसारै अर्पण गर्नु भएको छ, ती व्यक्तिहरू चाहिँ ओझेलमा पर्नुले त एउटा ठुलो समस्याहरू निम्त्याउँदैछ जस्तो।
हो, खराब फेसबुक पनि होइन, खराब यो संसार पनि होइन, गुगल पनि होइन, तर तपाईँले कस्तो खालको म्याटेरियल हाल्नुहुन्छ, कस्तो खालको म्याटेरियल त्यहाँबाट हेर्नुहुन्छ, त्यसले तपाईँ र मलाई चाहिँ प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मिडियालाई पहिला जस्तो यदि तपाईँको नकारात्मक भावना छ भने अब तपाईँ चाहिँ एउटा सन्तुलन भावनामा आउनु पर्यो। खालि विश्लेषणको मात्र लागि मात्र होइन रहेछ नि त आखिर, कसैको विचारको लागि मात्र होइन रहेछ नि त आखिर, उसले कसैलाई गाली गर्नको लागि मात्र हाम्रो मिडिया प्रयोग गर्दो रहेछ नि त आखिर, उसलाई एउटा आर्थिकी फाइदा उठाउनलाई पनि उसले हामीलाई तपाईँ र मलाई दुरुपयोग गर्दो रहेछ नि त आखिर, होइन?
हो।
त्यसै कारणले गर्दाखेरि कतिचोटि कतिवटा मिडियालाई कुनै कुनै पास्टरले, हाई लेभलका पास्टरले पनि दुरुपयोग गर्नुभएको छ, केही पैसा दिने र प्रयोग गरेर अर्को समुदायको विरुद्धमा बोल्ने त्यस्तो पनि भएको छ। कतिजना मिडिया चाहिँ साम्प्रदायिक भएको छ, यो सम्प्रदायको कुरा मात्रै मिडियाबाट हाल्ने भन्ने प्रकारको चाहिँ कुराहरू त्यस्तो खालको, त्यो कारणले गर्दा पनि विकृति आएको त हो नि।
जय मसीह आदरणीय दर्शकवृन्द, क्रिस्चियन आवाज टेलिभिजन हेर्दै हुनुहुन्छ। आज हामी एउटा विशेष संवादको साथमा उपस्थित भएका छौँ। हाइलाइट र फ्रेममा हेरेर पनि यहाँले थाहा पाइसक्नु भएको छ आज मेरो गेस्ट को हुनुहुन्छ भनेर। आज हामीसँग क्रिस्चियन क्षेत्रमा एउटा ब्रान्ड बनेको मिडिया चर्च टिभी नेपालका हरेक क्रिस्चियनहरूले सुनेको र हेरेको युट्युब च्यानल हो। आज हामीसँग चर्च टिभीका सञ्चालक थोमस बोगटी हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी चर्च टिभी र क्रिस्चियन क्षेत्रमा मिडियाले राख्ने प्रभाव र महत्त्वको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। म उहाँलाई स्वागत गर्छु। जय मसीह थोमस सर, कस्तो हुँदै हुनुहुन्छ हजुर?
जय मसीह हजुर, जय मसीह। एकदमै आरामै छ हजुर, खुसी नै छु। हजुरलाई धन्यवाद। आज फेरि तपाईँले क्रिस्चियन आवाजमा यसरी मेरो अन्तर्वार्ता लिँदै हुनुहुन्छ र एक प्रकारले जुन मेरो काम थियो अनि मेरो मेहनत र मेरो परिश्रमलाई हजुरले हाइलाइट गराइरहनु भएको छ, त्यसको लागि पनि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, सबभन्दा पहिला त मैले यहाँलाई बधाई दिनुपर्छ, किनभने यहाँको च्यानलले 50,000 सब्सक्राइब पाइसकेको छ। कस्तो लाग्दैछ यहाँलाई?
अब खुसी लागेको छ।
हजुर
एक जमानामा चाहिँ कहिले चाहिँ मेरो धेरै सब्सक्राइबर हुन्थ्यो, मेरो कन्टेन्टलाई चाहिँ क्रिस्चियन जगतका अडियन्सहरूले मन पराएको हो कि होइनन् भन्ने प्रश्न आउँथ्यो, किनकि त्यो जब मेरो चाहिँ सदस्यता नहुँदाको लागि।
हजुर,
तर जब मेरो सब्सक्राइबर बढ्दै गएपछि चाहिँ मलाई के लाग्यो भने अब मैले चाहिँ क्रिस्चियन जगतका केही दिग्गज व्यक्तिहरू लगायत जनताहरूबाट प्रेम माया पाउँदैछु भन्ने लागेको थियो। र आज मसँग लगभग 50,000भन्दा बढी मेरो च्यानलमा सब्सक्राइबर हुनुहुन्छ र देशभरि तपाईँहरूले हेरिरहनु भएको छ। र यति 50,000भन्दा बढी जनताको सदस्यता साथ सहयोग पाउँदाखेरि एकदम खुसी लागेको छ चर्च टिभीमा। त्यसको साथसाथै बाइबल टिभीमा पनि 7,900जना जतिको चाहिँ सदस्यता हुनुहुन्छ, सब्सक्राइबर हुनुहुन्छ। त्यसको लागि पनि म एकदम धन्यवाद दिन चाहन्छु। बाइबल टिभी चाहिँ एउटा अङ्ग्रेजी च्यानल हो र मेरो फेसबुक पेजमा पनि करिब 28,000जनाले मेरो पेजलाई लाइक गर्नुभएको छ र चाँडै नै मेरो पेजमा चाहिँ 29,000को लाइक हुनेछ। भन्न खोजेको चाहिँ फेसबुक र युट्युब दुइटैमा जनताले साथ र सहयोग दिनुभएको छ।
एकदमै धेरै धेरै माया पाइराख्नु भएको छ भन्न खोज्नुभयो।
हो,
अब कहिलेदेखि सुरुवात गर्नुभयो? आजको दिनमा त चर्च टिभी एउटा ब्रान्ड बनिसकेको छ, धेरैले चिनिसकेको, तपाईँको कन्टेन्टहरू क्रिस्चियन क्षेत्रमा सर्वाधिक हेरिने भिडियोहरूमध्येको तपाईँको भिडियो पनि पर्छ।
हजुर हजुर।
कहिलेदेखि सुरु गर्नुभयो यो मिडिया क्षेत्रमा, कहिले पाइला राख्नुभयो पहिलोपटक?
यो 2016को सायद सेप्टेम्बरतिर मैले सुरु गरेको थिएँ। त्यति बेला अब परमेश्वरको अगुवाईमा के क्यामेराहरू किनेर सुरु गरेर मैले केही त्यस्ता अङ्ग्रेजी कन्टेन्टहरू राखेको थिएँ।
हजुर हजुर
त्यति बेला चाहिँ च्यानलको नाम चर्च टिभी थिएन, त्यति बेला चाहिँ गाडल एलोहाई, किनकि त्यति बेला मैले हिब्रू भाषा सिक्दै थिएँ अनि गाडल एलोहाई भनेको चाहिँ हाम्रो महान परमेश्वर भनेको हो, त्यो राखेको थिएँ।
हजुर
अनि पछिल्लो समयमा त्यसलाई नै मैले सिकिङ गड, परमेश्वर खोजी भनेर राखेँ र अन्तिम क्षणमा चाहिँ मैले लकडाउन हुनुभन्दा केही क्षण अगाडि अथवा केही महिना अगाडि चर्च टिभी भनेर राखेको थिएँ। त्यसरी चाहिँ मैले चर्च टिभी सुरु गरेको।
हजुर। अब तपाईँ चर्च टिभी अथवा तपाईँले पहिला एउटा हिब्रू भाषामा यो जुन अहिले चर्च टिभी भएको च्यानल चलाउनु भयो, त्योभन्दा अगाडि चाहिँ यो युट्युबमा आउनुभन्दा अगाडि के काम गर्नुहुन्थ्यो यहाँले?
युट्युबमा आउनुभन्दा अगाडि पनि म मिडिया सेक्टरमै थिएँ।
हजुर
जस्तो पहिला मैले चाहिँ the Himalayan टाइम्समा आर्टिकलहरू लेखेको थिएँ, एउटा रिपोर्टरको रूपमा म काम गरिरहेको थिएँ।
हजुर, हिमालयन टाइम्समा।
The Himalayan times अङ्ग्रेजी हो र त्यसमा मेरो चाहिँ करिब 60भन्दा बढी आर्टिकल मेरो नाममा पब्लिस भएको छ र मैले चाहिँ विभिन्न राजनीतिज्ञदेखि लिएर समाजमा काम गरेका व्यक्तिदेखि लिएर महानगरका विभिन्न अधिकारी अफिसियलहरूसँग मेरो चाहिँ संवादहरू हुँदथ्यो।
हजुर हजुर
अनि त्यसरी चाहिँ मैले चाहिँ न्युजहरू छाप्थेँ र समाजमा भइरहेको गतिविधिलाई पनि मैले त्यहाँ हाइलाइट गर्थेँ।
हजुर
अनि कहिलेकाहीँ फ्रन्ट पेजमा पनि मेरो चाहिँ न्युजहरू छापिरहेको हुन्थ्यो। अनि एक वर्षपछि, करिब एक वर्षपछि फेरि अर्को एउटा ठुलो आइएनजिओमा मैले चाहिँ यही सञ्चार क्षेत्रमै मैले एउटा कम्युनिकेसन्स कोअर्डिनेटर, सञ्चार संयोजक भएर केही महिनाको लागि काम गरेँ। त्यति बेला भूकम्प गएको थियो, त्यहाँ पनि मेरो केही आर्टिकलहरू, लेखहरू, त्यस्तै गरी मेरो फोटोग्राफी र भिडियोग्राफी अन्तर्राष्ट्रिय जगतमा नै त्यो चाहिँ सेयर भएको छ र देखिन्छ पनि र त्यसले चाहिँ धेरै राहतको लागि त्यसले फन्ड रेज पनि गर्यो।
हजुर।
अनि तर यो मिडिया अथवा त्योभन्दा अगाडि पनि म केही सामाजिक सेवामा संलग्न भएको थिएँ। भारतमा हुँदाखेरि बालबालिकाहरूको उद्धार गर्ने, बेचबिखन भएका चेलीबेटीहरूको उद्धार गर्ने, उनीहरूलाई घर पठाइदिने, उनीहरूलाई पुनर्स्थापन गरिदिने, उनीहरूको रहन सहन खानापिनाको लागि व्यवस्था मिलाइदिने, त्यस्तो सेवा कार्य पनि मैले केही समय बिताएको थिएँ धेरै अगाडि। र अब चर्च टिभी खोल्नुभन्दा अगाडि चाहिँ मैले मेरो मास्टर क्लियर गर्नु थियो र मैले मेरो मास्टर पनि क्लियर गरेँ, फर्स्ट डिभिजनमै आयो। अनि त्यस लगायत मैले आफ्नो चाहिँ यो लेखन शैलीमा आफै केही गर्ने, अब वेबसाइट खोल्ने, अनि त्यहाँपछि केही ट्रान्सलेसनको कामहरू गर्ने, अब कुनै पनि ठाउँमा काम नखोज्ने मेरो निर्णय लिन थालेपछि मैले केही व्यक्तिसँग सहकार्य गरेर कुनै कुनै ठाउँमा ट्रान्सलेसन गर्ने, किताबहरू उल्टा गर्ने, त्यसरी मेरो आम्दानी मैले चलाउँदा आएको थिएँ। साथै मैले केही तालिमहरू पनि दिन थालेँ केही क्रिस्चियन कम्युनिटीका एल्डरहरूलाई, पास्टरहरूलाई, शिक्षकहरूलाई। अनि यसरी चाहिँ मेरो समय 2 वर्षसम्म त्यसरी बित्यो र त्यति बेला मैले युट्युब चलाइरहेको थिएँ र लकडाउन पछि चाहिँ अलिकति उग्र रूपमा मैले चाहिँ दिनानुदिन दैनिकी रूपमा भिडियो हाल्न थालेको हो र त्यसरी चाहिँ मेरो च्यानल एक प्रकारको पिकअप लियो।
तपाईँले भर्खरै भन्नुभयो तपाईँ धेरैवटा पेसामा आबद्ध हुनुभयो। योभन्दा अगाडि अहिले चर्च टिभीभन्दा अगाडि हिमालयन टाइम्समा एउटा सञ्चारकर्मीको रूपमा काम गर्नुभयो, त्यो र यो फिल्ड त सेम नै भयो। तर पनि तपाईँले भन्नुभयो इन्डियाबाट त्यहाँ बेचिएका व्यक्तिहरूको बालबालिकाको उद्धार गर्ने पुनर्स्थापनाको कामहरू पनि गरेँ भन्नुभयो। यसै गरी रातको समयमा त्यो सेवाको कामहरू गरेँ पनि भन्नुभयो, ट्रान्सलेसनको काम पनि गरेँ भन्नुभयो। मलाई जहाँसम्म थाहा छ तपाईँ एउटा चर्च पनि सञ्चालन गर्दै हुनुहुन्छ, त्यसै गरी तपाईँ बुकहरू ट्रान्सलेसन गर्ने काम पनि गर्दै हुनुहुन्छ। तपाईँले भर्खरै भन्नुभयो तपाईँ एउटा टिचरको रूपमा नै काम गर्दै हुनुहुन्छ भनेर। यति धेरै पेसामा चाहिँ किन तपाईँको दर्शन, तपाईँको भिजन क्लियर नभएर यसरी धेरै पेसामा आबद्ध हुनुभयो अथवा केही यसको विशेष कारणहरू के छ?
हजुर, अब यी सबै कुरा भने विभिन्न क्षेत्रहरू हो, तर मेरो मेन क्षेत्र भनेको बोल्ने लेख्ने क्षेत्रहरू हो।
हजुर
त्यस कारणले गर्दाखेरि चाहे ट्रान्सलेसन होस् त्यो पनि एउटा लेख्ने क्षेत्र भयो, सिकाउने क्षेत्र एउटा बोल्ने क्षेत्र भयो, मिडिया क्षेत्र मेरो पहिलेदेखिको इन्ट्रेस्ट हो नि त मिडिया क्षेत्र त।
हजुर हजुर
यसमा म बोल्छु पनि अथवा कलेक्सन पनि गर्छु नि त, अरूहरूको अनुभवहरू कलेक्सन गर्छु।
हजुर
कुनै दिन के थाहा सायद मैले लिएको जुन गवाईको भिडियोहरू छ त्यो गवाईको आधारमा मात्र पनि मैले केही राम्रो भविष्यमा राम्रो किताबहरू लेख्न सक्छु, एकदमै तपाईँको बेस्ट सेलिङ किताबहरू आउन सक्छ कि किन नेपालमा चाहिँ इसाईहरूले धर्म परिवर्तन गर्दो रहेछ नि त।
हो हो। इसाईहरू किन बढ्दैछ?
कुनै दिनमा केही यो एउटा अनुसन्धानको डाटा कलेक्सन पो भइरहेको छ कि के त। चर्च टिभीले त्यो एउटा गतिविधि लिन सक्छ। हामीसँग धेरै मिडियाहरू हुनुहुन्छ, धेरै मिडियाहरूसँग मिलेर मैले एक प्रकारको चाहिँ अनुसन्धानको एउटा भनौँ न एउटा निष्कर्ष निकाल्न सक्छु, किन गवाई मार्फत किन चाहिँ इसाई हुँदो रहेछ नि त।
हो
मान्छेहरूको आफ्नो गवाईबाट सुनिसकेपछि त हामीलाई थाहा हुन्छ नि त।
हजुर
अनि त्यसका मेरो थेसिस पनि त्यस्तै प्रकारको थियो, एउटा आधुनिक किन नेपालमा आधुनिकीकरणले चाहिँ नेपालीहरूको लाइफ परिवर्तन हुँदैछ भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ क्रिस्चियनिटी पनि थियो, किनभने क्रिस्चियन त नेपालको लागि नयाँ धर्म हो, एउटा आधुनिक धर्म, तर यसलाई चाहिँ एकदमै उग्र रूपमा नेपाली जनताले स्वीकार गरिरहेको छ, उनीहरूको लाइफ परिवर्तन भइरहेको छ नि त।
हो हो
त्यस कारणले गर्दाखेरि मैले अब बोल्ने भएको कारणले गर्दा एउटा ब्रोडकास्टिङ पनि चाहिन्छ। अब तपाईँ पास्टर हुनुभयो, तपाईँ चाहिँ एउटा मिडियाकर्मी हुनुभयो, साथसाथै तपाईँ जुनै पनि अफिस तपाईँको होस्, तर यदि तपाईँले तपाईँको मिडिया तपाईँले राम्रोसँग चलाउन सक्नु भएन भने तपाईँले कसरी प्रमोट गर्ने तपाईँको उसलाई?
हजुर
सायद यो जुन जुन क्षेत्र मैले हालेको, सायद मैले आफ्नो एउटा पब्लिक इमेज मेरो एउटा तयार हुँदैछ नि त। यदि यो पब्लिक इमेज तयार भएन भने म कुन दिन चाहिँ एउटा किताब लेख्यो भने अचानक बेस्ट सेलिङ त हुनसक्छ नि त। अब अहिले चाहिँ ल यो व्यक्तिको राइटर हो, यसलाई त पहिले चिने, एक प्रकारको बेसिस त बस्यो नि त, अहिले एउटा आधार त भइसक्यो नि त, एउटा फाउन्डेसन त भइसकेको छ नि त।
हो
अब मलाई करिब 50,000 जनताले त चिन्ने थाल्नु भइसकेको छ।
चिनिसक्नु भयो।
50,000 जनता भनेको थोरै होइन, फेसबुकको लगभग 29,000 जनता भनेको कम होइन, बाइबल टिभीको लगभग 7,900 जनता भनेको कम होइन नि त।
हो
मसँग लगभग एकदम अर्ग्यानिक, मैले पैसा नतिरेरै, मैले मेरो च्यानलमा चाहिँ बुस्ट नगरेरै, प्रमोट नगरेरै एउटा अर्ग्यानिक जनता मसँग हुनुहुन्छ, जसले चाहिँ मलाई साथ दिनुभएको छ होइन।
हजुर
अहिले यो बोलेको पनि बिस्तारै बिक्छ, मेहनत छ नि त। फाउन्डेसन भनेपछि पहिला मैले जे जति गरेँ, म एक जमानाको राम्रो राइटर बन्न चाहन्छु भविष्यमा, तर राइटर बन्नको लागि त अनुभव चाहियो।
हो
अहिले कतिजना मान्छेको अनुभव बिना उनीहरूले किताब लेखेका छन् र त्यो किताब चाहिँ मान्छेले लान्छन् र थन्काउँछन्, किनभने त्यो क्षेत्र उनीहरूको अनुभव छैन। उनीहरूले किताब लेख्न मन लाग्यो, उनीहरूले लेखे, राम्रो कविता लेख्न मन लाग्यो, लेखे, तर घरमा लाग्यो पढेन। मलाई देखाउनुहोस्, कुनै कुनैले पढ्ला, 100 जनामा जब 2-3 जनाले पढ्यो होला, तर एउटा मिनिङफुल व्यक्ति जसले समाजलाई प्रभावित तुल्याएको छ, एउटा क्रिस्चियन जगतमा पनि, एउटा गैर इसाई जगतमा पनि, लामो समयदेखि उसले केही राम्रो काम गरेको छ भने उसको अनुभवलाई त कसैले त धेरैले साथ दिन्छ नि त।
हजुर हजुर दिन्छ पक्कै।
कसरी गरेछ त यो व्यक्तिले, कसरी त्यहाँदेखि यहाँ आएछ त, एउटा जेरो लेभलको व्यक्ति हो यो। मलाई चिन्ने व्यक्तिहरू त थाहा छ नि त म एउटा जेरो लेभलको व्यक्ति हो, तर आज यहाँसम्म कसरी आइपुग्यो भनेपछि मसँग सानो लेभलको मान्छेदेखि लिएर ठुलो लेभलको मान्छेहरूसँग मेरो सङ्गत भइसकेको छ अहिले आउन्जेलसम्म।
हो।
त्यस कारणले गर्दाखेरि मैले दुइटै गैर इसाई जगत पनि मैले पाइला हालेँ र इसाई जगत पनि मैले पाइला हालेँ। गैर इसाई जगत पनि मलाई ठुला ठुला केही दिग्गज व्यक्तिहरूले मलाई चिन्नुहुन्छ, महानगरको व्यक्तिहरूले, त्यस्तै गरी न्युज एजेन्सीका व्यक्तिहरूले मलाई चिन्नुहुन्छ र पोलिटिसियन्सहरूले पनि मलाई चिन्नुहुन्छ। भलै मैले उनीहरूसँग अहिले त्यति साह्रो कन्ट्याक्ट गरेको छु र अहिले इसाई जगतमा पनि मेरो छवि राम्रो नै भएको छ र एक प्रकार गवाई पनि हो नि त यो।
हो।
बाइबलमा चाहिँ हाम्रो गवाई पनि स्ट्रङ होस् भने नि त। अब मैले यतिका क्षेत्रमा किन गरेँ भन्दा चाहिँ अनुभव लिनको लागि, एउटा पास्टरलाई ट्रेनिङ दिन कस्तो हुँदो रहेछ, मेरो टिचिङ प्रभावकारी रहेछ कि रहेनछ।
हो।
जस्तो मैले बोल्दाखेरि कतिजनाले एकदमै ध्यान दिएर सुनेको मैले देखेँ भनेपछि त्यहाँबाट मलाई थाहा भयो कि परमेश्वरले मलाई देखाएको वरदान त त्यो त जेन्युन रहेछ, मसँग एउटा टिचिङको वरदान रहेछ, मैले कसैलाई एम्पावर गर्न सक्दो रहेछु, मैले कसैको जीवन चाहिँ बनाउन सक्दो रहेछु।
हो।
यदि उनीहरूले परमेश्वरले मलाई जे कुरा सिकाउनु भएको छ त्यो कुरा त्यो व्यक्तिले सुन्यो भने उसको जीवन त परिवर्तन त हुन सक्दो रहेछ नि त आखिर, होइन?
हो।
त्यस कारणले गर्दाखेरि यो भिडियो मैले बनाएको विभिन्न भिडियो पनि म त्यत्तिकै हाल्दिनँ, त्यहाँ केही न केही हुन्छ समाजलाई गाइडेन्स गर्नको लागि अथवा कुनै नयाँ व्यक्तिलाई सुसमाचार सुनाउनको लागि, कुनै व्यक्तिलाई चाहिँ नयाँ प्रकाश चाहिरहेको हुन्छ त्यो प्रकाश दिनको लागि, कुनै व्यक्तिलाई चाहिँ उत्तरहरू चाहिरहेको हुन्छ त्यो उत्तरहरू प्रदान गर्नको लागि हो। एक जमाना मैले लेखेर दिन्थेँ भने अब अहिले चाहिँ मैले चाहिँ ब्रोडकास्टिङ गरेर यसरी चाहिँ समाजलाई चाहिँ जानकारीहरू दिइरहेको छु।
हजुर। तपाईँले अघि भन्नुभयो तपाईँ 2016 देखि मिडिया क्षेत्रमा हुनुहुन्छ, विशेष गरी क्रिस्चियन मिडिया क्षेत्रमा।
हो
आजको दिनसम्म आइपुग्दा करिब 6 वर्ष अलमोस्ट भइसक्यो। यो 6 वर्षसम्म तपाईँले क्रिस्चियन क्षेत्रमा रहेर एउटा मिडिया सञ्चालक भएर विभिन्न व्यक्तिहरूलाई भेट्दै गर्दा विभिन्न ठाउँमा कन्टेन्ट क्रिएट गर्नको लागि पनि त पब्लिकमा हामी जान्छौँ, विभिन्न पब्लिकहरूको बिचमा जाँदा, विभिन्न चर्चहरूमा जाँदा, नयाँ व्यक्तिहरूको बिचमा जाँदा उनीहरूले क्रिस्चियन मिडियालाई कस्तो रूपले लिएको पाउनु भएको छ?
हो
मान्छेहरू कतिको सकारात्मक छन् क्रिस्चियन मिडिया देखेर?
हजुर, तपाईँलाई भन्नै पर्दाखेरि चाहिँ एकदम तपाईँले राम्रो विश्लेषण गर्नुभयो। 2016 भन्दा अगाडि म गैर इसाई जगतमा मेरो काम थियो र त्यहाँ मेरो राम्रो छवि पनि राम्रै थियो।
हजुर।
तर 2016 को अन्तरालतिर परमेश्वरले मलाई केही भन्नुभयो, मलाई जागिर गर्न मन लागेन, त जागिर मैले छोड्न पर्ने भयो किनकि मलाई आत्मिक रूपमा सन्तुष्टि थिएन।
हजुर।
मलाई मसँग टन्न तलब हुन्थ्यो, तर पनि त्यो तलबले मलाई खुसी पार्न सकिरहेको थिएन। मभन्दा सिनियर लेभलका म्यानेजरभन्दा बढी मैले पैसा कमाइरहेको थिएँ, त्यति साह्रो पैसा मैले कमाइरहेको थिएँ, तर त्यसले मलाई शान्ति दिइरहेको थिएन। प्रार्थना गर्दाखेरि पनि प्रार्थनाको भित्तामा ठोक्या जस्तो र परमेश्वरबाट निकै टाढा भएको जस्तो मलाई अनुभव भयो। अनि यो कुरा गर्दै गर्दा मैले प्रार्थना गरेँ, प्रभु के गर्ने त? प्रभुले भन्नुभयो खालि 6 महिनासम्म हो, योभन्दा बढी यो ठाउँमा काम गर्ने एक्सपेक्टेसन नगर, भले कि तैँले बढी कमाइरहेको छस्, तेरो वास्तविक तेरो लक्ष्य चाहिँ यो हो भनेर देखाएपछि मैले थाहा पाइहालेँ। यदि त्यो ठाउँले मलाई चाहिँ फायर गरेन भने पनि म कुनै दिन आफै राजीनामा दिन्छु भन्ने त्यो एउटा कन्क्लुजनमा चाहिँ म पुगिसकेको थिएँ। अब तपाईँले भन्नुभयो यो 6 वर्षसम्म त्यति बेला त्यहाँदेखि चाहिँ क्रिस्चियन जगतमा चाहिँ फुल टाइम सुरु भयो मेरो।
हजुर।
पहिला चाहिँ कहिलेकाहीँ म त पार्टिसिपेट गर्ने, कुनै कुनै चर्चमा त जाने, इसाई जगतको अरू लिडरहरूसँग घुलमिल नहुने व्यक्ति थिएँ। र 2016 पछि मैले इसाई जगतका व्यक्तिहरूसँग घुलमिल गर्न थालेँ। अहिले मेरो सङ्गत भनेको इसाई जगतका व्यक्तिहरूसँग मात्र छ। अहिले हेऱ्यो भने वास्तवमा मेरो कतिले भन्छ तपाईँ चर्च जानु, म गइरहेको छु, हरेक दिन मेरो फेलोसिप भइरहेको हुन्छ, पास्टरहरूसँग चाहिँ मेरो चाहिँ सङ्गत भइरहेको हुन्छ, बिलिभर्सहरूसँग मेरो सङ्गत भइरहेको हुन्छ, रोटी भाज्ने काम भइरहेको हुन्छ, वचनको काम भइरहेको हुन्छ, एम्पावर गर्ने काम भइरहेको हुन्छ र फुल टाइम काम यसरी चाहे ट्रान्सलेसनद्वारा होस्, चाहे ट्रेनिङ दिँदा होस्, अथवा कुनै चर्चमा वचन दिँदा होस्, अथवा मिडियाको काम गर्दा होस्, अथवा अहिले लेखनकै काम किन होस्, अथवा मैले कुनै नयाँ वेबसाइटको काम गर्दै किन होस्, अहिले राहत उठाउने काम किन होस्, फन्ड रेजको काम किन होस्, सबै कुरा चाहिँ अहिले चर्चको सेक्टरमा र क्रिस्चियन सेक्टरमा नै भइरहेको छ। र जब मैले चाहिँ यो मिडिया क्षेत्रमा हात हाल्दै थिएँ, क्रिस्चियन मिडिया क्षेत्रमा, त्यति बेला चाहिँ ब्रोडकास्टिङ मिडिया एकदमै थोरै थियो। त्यति बेला लेखन त अब कुरै नगरौँ, थिएनै थिएन।
हजुर।
म्यागजिन भनेको एक दुई तिनजना तिन चारवटा मात्रै थियो, कहिलेकाहीँ मात्र पब्लिस हुन्थ्यो क्रिस्चियन फिल्ममा।
क्रिस्चियन फिल्डमा।
अनि कुनै कुनै वेबसाइट थियो, कुनै कुनै वेबसाइटमा मैले आर्टिकल पनि पठाउँथेँ र त्यो आर्टिकल भाइरल हुन्थ्यो त्यति बेला पनि, किन मैले एउटा यस्तो इस्युमा लेख्थेँ जसले चाहिँ अलिकति त्यो मान्छेलाई आँखा खुल्याउने काम, उनीहरूले गलत अर्थमा बुझिरहेको कुरालाई चाहिँ स्पष्ट गर्ने कुराहरू पनि लेखेको कारणले गर्दाखेरि चाहिँ अनि कुनै कुनै आर्टिकल चाहिँ दुइटै क्रिस्चियन र इसाईलाई हुने गरिकन लेख्थेँ, त्यो आर्टिकल पनि मजाले जान्थ्यो।
हजुर।
त्यति बेला चाहिँ करिब एउटा नेपाली क्रिस्चियन्स भन्ने .com भन्ने थियो त्यति बेला, अब अहिले छ कि छैन थाहा छैन, उसलाई पनि मलाई आर्टिकल दिन्थेँ। अनि खबर दैनिक भन्ने थियो, त्यो चाहिँ अब हुन त सेकुलर व्यक्तिलाई टार्गेट गरे भए पनि त्यो क्रिस्चियन व्यक्तिले सञ्चालन गरेको रहेछ र त्यहाँ पनि केही आर्टिकलहरू पब्लिस भयो र पछि खबर दैनिकले नै मलाई लियो, म त्यहाँ एडिटरको रूपमा पनि काम गरेँ। त्यो अन्तरालमा मैले एउटा म्यागजिन युवा दर्शन मैले एडिटरको रूपमा, एडिटर इन चिफको रूपमा मैले त्यहाँ पनि मलाई पनि त्यहाँ लिएको थियो दिनेश श्रेष्ठज्यूले। त्यसरी सुरुवात भएको थियो र त्यति बेला एकदमै कम थियो, युट्युबै त थिएनै थिएन एक भन्यो भने। तर पछिल्लो समयमा केही व्यक्तिहरूले चाहिँ वचनहरू हाल्ने गर्दा हुनुहुन्छ कुनै कुनै च्यानलहरू, मैले यसो हेरेँ धेरै च्यानल थिएन, कुनै कुनै म्युजिक च्यानलहरू थिए, कुनै कुनै ठाउँ च्यानलमा चाहिँ भिडियोहरू अथवा ब्लग टाइपको थियो, एकदमै थोरै थियो, तर न्युज च्यानल थिएन।
हजुर। थिएन। हजुर।
अब न्युज च्यानल चाहिँ यसो हेर्ने बेलामा तपाईँलाई थाहा छ कि वचन टिभी वास्तवमा उहाँले चाहिँ भन्नै पर्छ, यो कतिलाई स्वीकार गर्न गाह्रो होला, कतिलाई तितो अनुभव होला, तर क्रिस्चियन क्षेत्रमा सबैभन्दा पहिलो अब युट्युबमा चाहिँ समाचारको रूपमा हेर्ने भने चाहिँ वचन टिभी हो। यो मैले पनि भलै मैले पनि पहिलेदेखि सुरु गर्थेँ, तर मैले चाहिँ आफ्नै कन्टेन्ट बनाएर मात्रै हाल्थेँ नि त, आफूलाई मन परेको कन्टेन्ट, के कुरा खस्केको छ त्यो कुरा जानकारी दिनको लागि मात्र, तर इसाई गतिविधिको बारेमा त मैले कभर गरेको थिइनँ।
हजुर। हजुर।
अनि पछि मैले त्यही लेखन कुरालाई चाहिँ अहिले चाहिँ मैले पछिल्लो समयमा चाहिँ क्यामेरा मार्फत, युट्युब मार्फत मैले ब्रोडकास्ट गर्न थालेँ, फेसबुक पेजहरू मार्फत ब्रोडकास्ट गर्न थालेँ। अब तपाईँले भन्नुभयो कतिको परिवर्तन भएको छ मान्छेको, होइन? पहिला त्यति बेला मान्छेहरू त्यति साह्रो मिडिया फ्रेन्डली थिएन,
हजुर।
उनीहरूले जे मन लाग्यो त्यो हेर्थ्यो। अब वचन टिभीले त्यति बेला जे हाल्थ्यो त्यो हेर्थ्यो, किनभने त्यति बेला मिडिया कम थियो। अब जेएमसी टिभीले जे हाल्थ्यो त्यो हेर्थ्यो, किन त्यति बेला कम थियो।
थियो, हो।
अब पछिल्लो समयमा मैले हाल्दा पनि मेरो पनि हेऱ्यो, तर मेरो मैले हाल्दाको समयमा चाहिँ धेरैले खोलिसकेका थियो, एकदम कम्पिटिसन टफ थियो। तर त्यति बेला पनि मेरो च्यानल चाहिँ टिक्यो, लकडाउनपछि टिक्दै गयो। अलिकति कतिलाई त यसले एकदम कम्पिटिसनको रूपमा पनि लिन थाल्यो मेरो च्यानललाई।
हजुर।
अनि त्यस्तो एक प्रकारको चाहिँ त्यो यसले एउटा पिकअप लियो। र पछिल्लो समयमा चाहिँ लकडाउनको समयमा चाहिँ मान्छेलाई थाहा भयो कि ओहो यो बिल्डिङ त केही पनि होइन रहेछ नि त, आखिर हामीले त मिडियै प्रयोग गर्नु पर्दो रहेछ।
हो।
अनि कतिले युट्युब चलाउन थाले, पास्टरहरूले नै, पास्टरले भन्थ्यो अनलाइन हेर्नु हुँदैन, युट्युब चलाउनु हुँदैन, यो शैतानले चलाएको हो, यस्तो गर्नु हुँदैन, अनलाइन फेलोसिप हुन्छ त, त्यहाँ पनि एउटा परिवार हुन्छ त भनेर भन्थे।
हो।
पछि उहाँहरू आफैले जुम चलाउने, त्यसपछि पछि पछि त अरू पनि आउनु थाल्यो, कहिले चाहिँ स्काइप चलाउने, कसै कसैले चाहिँ फेसबुकको च्याटहरू चलाउने, ग्रुपहरू चलाउने, कसैले चाहिँ वाट्सएप चलाउने, मोबाइलबाट चाहिँ कल गरेर चाहिँ प्रचार गर्ने, वचन सुन्ने, त्यो हुन थाल्यो है।
हो। अँ।
अनि त्यहाँपछि पछिल्लो समयमा धेरैजना व्यक्ति जसको युट्युब थिएन, जसले चाहिँ युट्युबको विरोध गर्थे, ती व्यक्तिहरूले पनि युट्युब च्यानल खोल्न थाले, आफआफ्नो चर्चको नाउँमा, आफआफ्नो सेवकाईको नाउँमा खोल्न थाले र उनीहरूलाई थाहा भयो कि मिडियाको इम्पोर्टेन्स, अब अनलाइनको जमाना आयो, पहिला जस्तो बिल्डिङमा चर्चमा मात्र नगएर नहुने रहेछ, अब अहिलेको जमाना भनेको सामाजिक सञ्जालको समय हो भन्ने कुरा थाहा भयो कतिलाई।
हजुर। हजुर।
तपाईँलाई थाहा छ कतिजना लिडरहरूले केही मिडिया हाउस खोल्ने सपना पनि देख्न थाले लकडाउनपछि, र खोले पनि।
अँ, हो। अँ।
तर एउटा एक्सपर्टिज र सिप नभएकाले गर्दाखेरि र उहाँलाई रुचि मात्र लागेको हो तर उहाँको वास्तविक भिजन नभएको कारणले गर्दाखेरि त्यो मिडिया अझ पनि माथि आउन सकेन र राइट पर्सनलाई उहाँहरूले चाहिँ मौका पनि दिन सक्नु भएन, जिम्मेवारी पनि दिन सक्नु भएन र प्रार्थना गरेर परमेश्वरसँग सोध्नु भएन, प्रभु तपाईँले कस्तो खालको व्यक्ति पठाउनुहुन्छ त्यही व्यक्तिलाई हामी गर्छौँ भन्ने प्रकारको त्यो पनि देखेन र आफ्नै मन मर्जी र आफ्नो दिमाग लागेको कारणले गर्दाखेरि चाहिँ ती हाई लेभल व्यक्तिका मिडियाहरू चाहिँ पछि परे। तपाईँलाई थाहा छ अरू पनि ठुला ठुला केही ब्रोडकास्टिङ रेडियो टिभी के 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 थिए, कसले सुन्छ अहिले?
हो।
सुन्दैन। अहिले युट्युबको समय हो। अहिले म के लाग्छ भने ती ब्रोडकास्टिङ विभिन्न त्यो हुँदैन, अहिले चाहिँ उनीहरूले परिवर्तन गर्नुपर्छ आफूलाई। परिवर्तन गरेर चाहिँ अब युट्युबतिर, फेसबुकतिर, फेसबुकमा पनि तपाईँले 24 घन्टा रेडियो बजाउन सक्नुहुन्छ, फेसबुकमा पनि तपाईँले 24 घन्टा आफ्नो भिडियोहरू ब्रोडकास्टिङ गर्न सक्नुहुन्छ।
हजुर।
त्यो फेसिलिटी चर्चले दिन सक्छ नि, सक्दैन?
सक्छ।
गर्दा गर्दै पछिल्लो समयमा केही त्यस्ता एजेन्सीहरू जस्ता एनसिएफले पनि हामीलाई केही महिना अगाडि उहाँको एउटा मिडिया अफिसमा लानुभयो।
हजुर।
आखिर उहाँले पनि त पछिल्लो समयमा त थाहा पाउनु भएको रहेछ नि त यसको भ्याल्यु के रहेछ भन्ने कुरा।
मिडियाको भ्यालु बुझ्नुभयो। हो।
यसरी चाहिँ अहिले चाहिँ कतिजना व्यक्तिको चाहिँ तपाईँको चाहिँ पोजिटिभ हुँदै गइरहेका छन् मिडिया मार्फत। पहिला चाहिँ अब हाम्रो शिक्षा चाहिँ मिडियाद्वारा जान पर्यो है, अनि कतिले यसलाई एउटा प्रोजेक्ट पनि लिन, प्रोजेक्टको रूपमा लिन थालेको छ। टन्न फन्ड ल्याउने तर काम नगर्ने त्यस्तो खालका पनि छन्
क्रिस्चियन क्षेत्रमा।
यहाँ क्रिस्चियन क्षेत्रमा।
हजुर।
अनि कतिको के छ भने कार्ड मात्रै बनाउने, किनभने यसको कार्डको त भ्याल्यु पनि खतरा हुँदो रहेछ मिडियाको त।
हो।
म प्रेस हो भन्ने बित्तिकै तपाईँ जहाँ पनि जान पाउनुभयो, तपाईँको बोली पनि बिक्ने भयो।
अँ।
कति त्यस्ता खालका जोसँग सिप छैन उनीहरूले पनि कार्ड बनाउने, अनि कार्ड बनाएपछि म मिडियाकर्मी हुँ भन्ने एक प्रकारको विकृति पनि आएको छ जब उनीहरूले थाहा पाए मिडियाको शक्ति कति महान रहेछ भन्ने कुरा।
अँ। अँ।
त्यस कारणले गर्दा अहिलेको समयमा राहतको लागि पनि लकडाउनको समयमा हामीलाई प्रयोग गरेर त आयो त्यति धेरै राहत नेपालमा होइन।
हो।
हाम्रो एकजना विश्वास ब्रदरले एकजना ब्रदरको किडनी 20 लाख जति ल्याउनु भयो अरे, उहाँको ट्रान्सप्लान्ट पनि भयो।
अँ। हजुर।
राहत त मिडियाकर्मीहरूले कति बाँडे कति बाँडे। सामाजिक सञ्जालबाट राहत वितरण गर्ने तुलसी श्रेष्ठज्यूले पनि फेसबुक निरन्तर हालिरहनुहुन्थ्यो, त्यो हेरेर पो आएको हो त मलाई राहत। यदि उहाँले ब्रोडकास्टिङै नगरेको भइदिए भए, खालि पहिलाको चर्चमा मात्रै बोल्ने भइदिए भए, रेडियोमा मात्रै बोल्ने भइदिए भए सायद त्यो बाहिरको मान्छेलाई थाहा नै हुँदैन थियो।
हो नि। थाहा हुँदैन थियो।
तर हिजो भर्खर एउटा ब्रदरले के भन्नुभयो भने अबको समय भनेको मिडियाको समय हो। पहिलाको समय भनेको चाहिँ पास्टरको समय थियो, अगमवक्ताको समय थियो, प्रचारकको समय थियो। अबको समय भनेको चाहिँ मिडियाकर्मी क्रिस्चियनको हो भन्नुभयो उहाँले। परिवर्तन भयो नि त, अब अहिले चेन्ज भइसक्यो नि त।
हो, पक्कै पनि।
त्यसै कारण कतिजना अहिले सक छन् अहिले ठुल्ठुला पास्टरहरू, किन केशव आचार्य फेमस भइरहेको छ, किन समल तामाङ फेमस भइरहेको छ, किन थोमस बोगटीको च्यानल चलिरहेको छ, विश्वास थापाको च्यानल चलिरहेको छ, किन चाहिँ हाम्रो सुमन श्रेष्ठज्यू कृष्ण आवाजबाट चाहिँ आवाज आइरहेको छ भन्ने कुरा उनीहरू सक भइरहेको छन्।
हो।
यो किन सक भइरहेका छन् भने उनीहरूलाई यो थाहा हुनपर्छ कि यो जमाना भनेको अब मिडियाको जमाना हो। पहिलाको जमाना गए, अहिले नेपालमा हेर्नुहोस् बालन शाहले मिडिया,
हो।
त्यो मात्र न हर्क साम्पाङ राईले पनि मिडिया नै हो। यदि उहाँले गरेको काम सामाजिक सञ्जालमा उहाँले नहालेको भइदिए भए कसलाई थाहा हुन्थ्यो त?
अँ।
हो, उहाँले भले मलाई प्रयोग गर्नु भएन, तर सामाजिक सञ्जाललाई त उहाँले प्रयोग गर्नुभयो नि, आफ्नै फेसबुक प्रोफाइललाई त उहाँले प्रयोग गर्नुभयो नि।
हो।
फेसबुक प्रोफाइल भनेको के हो? सामाजिक सञ्जाल। सामाजिक सञ्जालमा भनेको एउटा मिडिया हो। उहाँले आफ्नो व्यक्तिगत मिडिया त प्रयोग गर्नुभयो अनि अरूहरूले पनि उहाँको बारेमा सेयर गरे।
हजुर।
भन्न खोजेको चाहिँ मिडियाको त्यति धेरै पावर छ। अहिले त्यो मिडियाको पावरको भरमा दुईजना व्यक्ति अहिले मेयर बनेका छन्, बनेकै छ भन्नु पऱ्यो। बालनजीले काठमाडौँको मेयर, धरानमा हर्क साम्पाङ राईज्यूले मेयर खानु भइसकेको छ।
साम्पाङ।
यसरी चाहिँ मिडियाप्रति इसाई जगतमा चाहिँ उनीहरूले शक्ति बिस्तारै मात्र जाने, तर बाहिर चाहिँ पहिल्यै जानिसकेका थिए उनीहरूले मिडियाको शक्ति कति ठुलो हुँदो रहेछ भन्ने कुरा।
यो तपाईँ जो थोमस बोगटी सर हुनुहुन्छ, तपाईँलाई क्रिस्चियन क्षेत्रमा, मिडियाको क्षेत्रमा एनालाइसिस गर्न पर्फेक्ट मान्छे भन्न मानिन्छ क्या। दर्शकहरूले, अडियन्सले के खोजिरहेछ त्यो तपाईँले खोज्न जान्नुहुन्छ, एनालाइसिस गर्न जान्नुहुन्छ भन्छ। तपाईँको यो करिब 6 वर्षको क्रिस्चियन मिडिया यात्रा र तपाईँको पर्सनल एनालाइसिसबाट चाहिँ तपाईँले के देख्नुहुन्छ? क्रिस्चियन मिडिया फ्रेन्डली मान्छेहरू जो छ, क्रिस्चियन मिडिया युजरहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ के चाहनुहुन्छ, क्रिस्चियन मिडियाबाट कस्तो कन्टेन्टको अपेक्षा गरिराख्नु भएको छ? तपाईँको पर्सनल भ्यू सुनौँ न यसमा।
हजुर, अब यो भनेको तपाईँले भने अलिक फ्युचरिस्टिक कुरा गर्नुभएको छ, अझै भविष्यमा घट्न बाँकी नै छ त्यो, किनभने क्रिस्चियन जगत त भर्खर पो उनीहरूले यसको पावर बुझ्दैछ नि त।
हजुर। हो।
लकडाउन भएको कति भयो, 2019 2020बाट सुरु भएको, 2 वर्ष भनौँ न, भर्खर 2 वर्ष, 2 वर्षमा भर्खर माहौल तातिएको छ मिडियाको माहौल क्रिस्चियन जगतमा।
भर्खरै। हो।
अहिलेको जुन यो सामाजिक सञ्जालको कुरा गरेको छु, पहिलाको जस्तो त्यो तपाईँको सांस्कृतिक मिडियाहरू जस्तो रेडियो, टिभी, अब युट्युब पनि आउँछ त्यसमा, किनभने युट्युब पहिलादेखि चलाउन आएको उनीहरूले युट्युब हेरेर, इङ्ग्लिस युट्युब हेरेर केही उत्साह त पाउँथे होला।
हो।
तर अब अहिले टिकटक पनि इन्ट्रोड्युस भएको छ। अब अहिले युट्युब हरेक चर्चले सुरु गर्न थालेको छ। अनि त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अहिले फेसबुक पेज पनि कतिजना खोलिसके, आफ्नो नाममा फेसबुक पेज खोल्न सके र कतिले आफ्नो प्रोफाइललाई एक प्रकारको के भन्छ पब्लिक फिगरको रूपमा पनि कन्भर्ट गरेर राख्न थालिसके।
छ।
फलो मात्रै गर्न मिल्ने तर फ्रेन्ड रिक्वेस्ट पठाउन नमिल्ने। भन्न खोजेको कतिजना आफूलाई भयङ्कर हुँ भन्ने राइटरहरूले पनि क्रिस्चियन जगतका देखाएको छ, उहाँहरूले पनि सुरु गर्नुभएको छ। कतिले आफूलाई सेलिब्रिटी भन्नुभएकोहरूले पनि आफ्नो फेसबुक पेजहरू, आफ्नो युट्युब च्यानलहरू सुरु गर्नुभएको छ। भर्खर एउटा ब्रदरले मलाई दुःख कुरा पोख्नु भएको थियो, उहाँहरूले युट्युब एकदम ढिलो सुरु गर्नुभएछ, एकदम राम्रो सेलिब्रिटीहरूले, तर त्योभन्दा अगाडि नै अरूहरूले सुरु गरेर रहेछ। उहाँहरूको गीतहरू पहिले उहाँले राखेको कारणले गर्दाखेरि कतिवटा गीतमा उहाँहरूले हालेर कपिराइट आयो, सेलिब्रिटी आफ्नो गीतलाई आफ्नै कपिराइट आयो, किनभने उहाँलाई त मिडियाको पावर पछि मात्रै थाहा भयो।
आफ्नै गीत आफैले हाल्दा कपिराइट आयो। ओहो।
अनि एकजना ब्यान्ड हुनुहुन्थ्यो, उहाँलाई मैले एक वर्ष अगाडि भेटेँ, ब्यान्ड मेम्बर। उहाँले के भन्नुभयो भन्दाखेरि, ओहो हामीलाई यो यस्तो कुराहरू पहिल्यै थाहा भयो भए त कति राम्रो हुन्थ्यो नि त, होइन, हामी अझै अगाडि बढ्न सक्थ्यौँ, तर हामीले पहिला प्रयोग गर्न सकेनौँ भन्नुभयो।
हजुर।
अब यसको एक्सपेक्टेसन के छ भन्दा जुन तपाईँले फ्युचरिस्टिक कुरा गर्दै हुनुहुन्छ, यो एउटा व्यक्तिगत पनि हुनसक्छ, किनभने क्रिस्चियन जगतमा धेरै सम्प्रदायहरू छ, क्षेत्रहरू छ, र ती सम्प्रदाय कतिजना व्यक्तिहरूले चाहिँ आफ्नो कुरा मात्र अहिलेको यो इमेच्योर्ड अपरिपक्व समयमा चाहिँ खालि आफूले चाहेको कुरा मात्र उनीहरूले एक्सपेक्ट गरिरहेका छन्। तर अब एउटा विकसित क्षेत्रलाई हामीले हेर्ने हो भने,
हजुर।
जस्तो अमेरिकाको कुराहरू हेर्ने हो भने, अमेरिकन क्रिस्चियन मिडियाको कुराहरू हेर्ने हो भने, अथवा भारतमा रहेको केही मिडियाको कुराहरू हेर्ने हो भने, अथवा गैर इसाईका केही मिडियाको कुराहरू हेर्ने हो भने, अब क्रिस्चियन जगतको मिडियामा पनि सबै क्रिस्चियन जगतको वास्तविक भिजन के हो त्यहाँ पुग्नु पर्यो। त्यो चाहिँ मेच्योरिटी हो। प्रभुले के भन्नुभयो? वचन प्रचार गर, चेला बनाऊ, शिक्षा देऊ, तालिम देऊ, बप्तिस्मा देऊ र उनीहरूलाई पनि पठाऊ। यदि यो कुरामा फ्युचरिस्टिक भएर मान्छेहरू अगाडि बढेनन्, तर आफूलाई हाइलाइट गर्नको लागि यदि अहिले तत्काल गएर चाहिँ कतिले आफूलाई हाइलाइट गर्नको लागि मिडिया प्रयोग गरेको हुनसक्छ, त्यो चाहिँ एउटा अपरिपक्व धारणा हो, अपरिपक्व एक्सपेक्टेसन हो, अपेक्षा हो।
हजुर।
तर एउटा परिपक्व व्यक्तिले चाहिँ प्रभु येशू ख्रीष्टको दर्शनलाई पछ्याउँछ, किनकि येशू प्रभुले पनि मिडिया एउटा चल्ने मिडिया प्रयोग गर्नुभयो। यस्तो मिडिया, यो वाइफाईले चल्ने यस्तो तपाईँ र म जस्तो एउटा लिभिङ मिडिया, यो त एउटा जीवित मिडिया हो नि त,
हो।
के भन्छ यसलाई चाहिँ अङ्ग्रेजीमा नन लिभिङ भन्छ भने नेपालीमा के भन्छ? जीवित भन्छ, त्यस्तो के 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 भन्छ नि, यसलाई नन लिभिङ भन्छ। हामी त लिभिङ मिडिया, परमेश्वरले चाहिँ आफ्नो 12 जना चेलाहरू अरू चेलाहरूलाई एउटा लिभिङ मिडियाको रूपमा प्रयोग गर्नुभयो र त्यसरी उहाँले आफ्नो एउटा परिपक्व चाहिँ काम गर्नुभयो।
हजुर।
तर अहिले कुरा के छ भन्दाखेरि चाहिँ कतिजना व्यक्तिले एउटा कुरा त आफूलाई हाइलाइट गर्ने एक्सपेक्टेसन गरेका छन् भने आफ्नो सेवकाईलाई मात्र हाइलाइट गर्ने एक्सपेक्टेसन गरेका छन्। अहिले तपाईँले सोधे त्यो हो नि त, के गर्छन् भने गरिसकेका छन्।
हजुर।
एक्सपेक्टेसन भनेको मेरो सेवकालाई चिन्नुहोस्, मलाई देखोस् भन्ने छ नि त अहिले।
अडियन्सहरूले चाहिँ के चाहन्छन्, जो हेर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँले चाहिँ कस्तो खालको कन्टेन्टहरूलाई मन पराएर देख्नु भएको छ?
अब अडियन्स पनि अहिले इमेच्योर छ।
हजुर।
यो त अहिले भर्खर लकडाउन पछि चाहिँ एकदम ऱ्यापिडली आयो नि त। अनि यिनीहरू के चाहन्छन् भने आफूले चाहेको गुरुहरूको मात्र सुन्न चाहन्छन्, तर त्यो गुरुहरूले पनि प्रभु येशू ख्रीष्टको भिजनलाई पछ्याएको छ कि छैन? पावलको नाम बढी लिएको छ कि अथवा येशू प्रभुको नाम बढी लिएको छ? मोसाको नाम बढी लिएको छ कि अथवा येशू प्रभुको नाम बढी लिएको छ? किन पावलले के भनेको छन् भने प्रभु येशू त एउटा पुत्रको नाउँमा विश्वासयोग्य हुनुहुन्छ, जबकि मोसा चाहिँ एउटा सेवकको रूपमा, त्यस्तै गरी पावलहरू भन्ने पनि एउटा सेवक मात्र हो। तर अहिले हेर्नु भने कतिवटा अङ्ग्रेजी मिडियामा पनि एउटा अपरिपक्व व्यक्तिले चाहिँ कुनै एउटा प्रेरितलाई हाइलाइट गर्छ, कुनै एउटा आफ्नो धर्मगुरुलाई हाइलाइट गर्छ, अथवा आफूलाई मन परेको व्यक्ति हाइलाइट गर्न खोज्छ। तर एउटा परिपक्व जसले चाहिँ एउटा फ्युचरिस्टिक देखेको छ, एउटा वास्तविक देखेको छ, उसले चाहिँ नि येशू प्रभुलाई, परमेश्वरलाई हाइलाइट गर्छ, आफूलाई हाइलाइट गर्दैन। संसारको व्यक्तिले पनि प्रभु येशूको सहारा लिएर मिडिया चलाएर फेमस भएका छन्। ओशो अधिकांश रूपमा क्रिस्ट येशूको कुरा गर्ने, सद्गुरु अधिकांश रूपमा क्रिस्ट येशूको कुरा गर्ने, त्यस्तै गरी अरू धेरै धेरै धार्मिक शिक्षकहरू छन्। अब साइन्टिस्टहरूले ठ्याक्क बाइबलको उल्टोहरू कुराहरू गरेर हाइलाइटमा आउने, होइन? यसरी गलत प्रकारले मिडियाहरू प्रयोग गर्ने व्यक्तिहरू पनि छन्।
भनेपछि अहिले हामीले यसरी बुझ्दा भयो कि क्रिस्चियनहरू जसले मिडिया युज गर्दै हुनुहुन्छ, अब हामीले भर्खरै कुरा गऱ्यौँ, हजुरले भन्नुभयो कि नेपाली इसाईहरूले चाहिँ जस गरी मिडियाको प्रयोग हुन पर्थ्यो, जुन बाइबलीय मापदण्डहरू छ त्योभन्दा बाहिर गएर चाहिँ मिडियाको प्रयोग गर्दैछ भन्ने कुरा तपाईँकोबाट हामीले सुन्यौँ। अब मिडियाको
होइन, बाइबलको बाहिर होइन त, उहाँ प्रोसेसमा छ नि त, एकैचोटि त गर्न सक्दैन नि त।
हजुर हजुर
जस्तो येशू प्रभुमा विश्वास कति बेला गर्छ भन्दा चाहिँ ओहो मलाई निको हुन्छ कि भन्ने हो नि त। पहिला त आफूलाई हेरेर गर्छ नि त, प्रभु मलाई के हुँदो रहेछ।
स्वार्थको लागि हो।
जस्तो मेरो केसमा चाहिँ मैले पनि केही प्रकारको माया महसुस गरेँ नि त, ओहो माया पाउँदो रहेछ भन्ने प्रकारले मैले येशू प्रभुलाई विश्वास गरेँ हो।
अँ अँ
तर वास्तविक जाँच आउँदा के त हो, त्यति बेला मिडिया पनि त्यही हो, वास्तविक त्यो चलाउनु एउटा परिपक्व भइसकेपछि उसले चाहिँ सिक्छ क्या। पछिल्लो समयमा मलाई के लाग्यो भने यो मिडियाको लागि मैले मरिहत्ते गर्नुहुने यो मेरो होइन रहेछ भन्ने कुरा मैले थाहा पाएँ नि त। 50,000 पुग्दाखेरि त वास्तविक यी व्यक्तिहरू त परमेश्वरका व्यक्ति हुन्, यो मिडिया परमेश्वरको मिडिया हो, यो क्यामेरा परमेश्वरको क्यामेरा हो, यो लाइट परमेश्वरको हो, यो रुम परमेश्वरको भन्ने बुझेँ नि त पछि त परिपक्व, यो त परिपक्व त भने एकैचोटि आउँदैन रहेछ नि त आखिर त।
अँ अँ अँ
त्यसै कारणले गर्दा एकैचोटि परिपक्व बन्दैन, एउटा प्रक्रियामा हुनुहुन्छ उहाँ, तर एकैचोटि कतिले तपाईँलाई परिपक्व भएको देखाउँछ भने तपाईँलाई उसले छलमा पारिरहेको छ। यो कुरामा तपाईँले ऊ फ्युचरिस्टिक त्यो फ्युचरमा बन्ने कुरो ऊ अहिले बनेर देखाउन खोजिरहेको छ क्या।
हजुर।
तपाईँले हेर्नु भने कुनै एउटा व्यक्ति हुनुहुन्छ जसले चाहिँ मिडियालाई बाइबलसँग मिक्स गरेर मोटिभेसन दिइरहेको छ, उसले आफूलाई मोटिभेसनल स्पिकर पनि भन्छ। र एकजना व्यक्तिको फेसबुक पेज हेरेको थिएँ, त्यहाँ पनि उसले आफूलाई मोटिभेसनल स्पिकर भन्नुभएको छ, जबकि उहाँ चर्चमा गएर सिकाउनु।
अब यो हामीले यो गऱ्यौँ, मान्छेलाई अहिले मिडियाले आफ्नो व्यक्तित्व चिनाउने पनि काम गर्यो। कति ठाउँमा मिडियाको कारणले राम्रो कुराहरू पनि बाहिर आएका छन् क्रिस्चियन क्षेत्रमा, जस्तो कि अघिल्लो चुनावकै एउटा उ गरौँ न, यो इलेक्सनकै अघिल्लो इलेक्सनको बेला कहाँ कहाँ के के भयो हामीलाई केही थाहा थिएन, तर यो पटक निर्वाचन हुँदैछ तर कहाँ के भइरहेछ, क्रिस्चियनहरू कहाँ कहाँ जित्दैछ, कहाँ कहाँ हार्दैछ, अथवा क्रिस्चियनहरूको अवस्था कस्तो छ, कुन ठाउँमा कस्तो व्यक्तिले जित्दैछ, यो सबै कुराहरू हामीले लाइभ अपडेट लिइरहेछौँ। यस्तो ऊ छ। तर क्रिस्चियन क्षेत्रमा अझै पनि हेर्छौँ भने मिडियालाई चाहिँ एउटा यस्तो पाबन्दीभित्र बाँधेर राखेको हामी पाउँछौँ। अब क्रिस्चियन मिडियाले यस्तो नगर्दै हुन्थ्यो भन्ने धेरै पास्टरहरूको एक्सपेक्टेसन छ। मिडिया भनेको एक किसिमको सञ्चार हो जहाँ देखेको कुरा देखाइने हो, तर यहाँनिर कतिपटक क्रिस्चियन क्षेत्रमा गलत काम भइरहेको देख्दा देख्दै पनि क्रिस्चियन मिडियाले नजरअन्दाज गरिराखेको, अनि बाहिरको मान्छे बाहिरको मिडियाहरू आएर त्यसलाई कभर गरिसकेपछि बल्ल क्रिस्चियन मिडियाले त्यसलाई एक्सक्युज गर्न खोजेको देखिन्छ। यसमा चाहिँ तपाईँलाई के लागेको छ?
अब उदाहरणको लागि बाइबललाई हेरौँ, बाइबल एउटा मिडिया हो।
हजुर पक्कै पनि।
अब बाइबलमा दाउदले गल्ती गर्दाखेरि त्यहाँ एउटा अगमवक्ताले आएर घोषणा गरिदिनु भएको छ, त्यो गोप्य कुरा थियो।
अँ हो अँ
जुन कुरा घोषणा भएको थियो त्यो गोप्य कुरा थियो, तर बाइबलले त्यसलाई पब्लिक बनाएको कुरा तपाईँ देख्न सक्नुहुन्छ।
उम्,
बाइबलमा यस्तो उदाहरण प्रशस्त तपाईँ पाउन सक्नुहुन्छ।
उम्,
जुन व्यक्तिले त्यो गर्नुभएको छ उहाँहरू अपरिपक्व क्रिस्चियन हुनुहुन्छ, अपरिपक्व मिडियाकर्मी हुनुहुन्छ।
उम्,
एउटा परिपक्व मिडियाकर्मीले बाइबलको सिद्धान्तलाई पछ्याउँछ।
उम्,
हो, आदमले पाप गर्नुभएको थियो नि त, स्त्रीले पनि पाप गर्नुभएको थियो नि त।
हो उम्,
आखिर शैतानले फल मात्र प्रयोग गरेन, शैतानले सर्पलाई मात्र प्रयोग गरेर अथवा सर्प नै भएर आएन, किन बाइबलमा के भन्छ भने सर्पको रूप लिएर आयो भनेको छ।
हजुर।
तर सर्पले स्त्रीको के अरे शैतानले स्त्रीको रूप लिन सकेन। एटलिस्ट स्त्रीद्वारा आदमलाई त फसायो नि, अनि आदमलाई प्रयोग गरेर शैतानले संसारलाई डुबायो।
उम्, उम्,
भन्न खोजेको यी सबै चारैवटा कुरालाई चाहिँ शैतानले प्रयोग गर्यो नि त।
उम्,
आदमले आफूलाई निर्दोष साबित गर्न चाहन्थ्यो, मैले होइन मैले होइन भन्यो, तर परमेश्वरले पनि त दोषी हो छस् भनेर देखाउनु भएको छ।
उम्, हो
के भन्ने त त्यहाँ बाइबलमा त पाप ढाक भनिरहेको छैन, देखाउ।
उम्,
कसैले रेप गरेको छ भने त के भयो, कुनै पास्टरले रेप गर्यो भने म चुप लाएर बस्न सक्छु त, ब्रोडकास्ट गरिदिनु पर्यो।
उम्,
तर त्यो ब्रोडकास्ट गर्नुभन्दा अगाडि तपाईँले एउटा कुरा बुझ्नुपर्छ, क्रिमिनल कुराहरूमा चाहिँ सिधै मिडियाले हस्तक्षेप गर्न मिल्दैन।
उम्, उम्।
त्यो चाहिँ मेडिकल रिपोर्टद्वारा प्रमाणित हुनुपर्छ, पुलिसहरूले प्रमाण दिनुपर्छ, गवाईहरू हुनुपर्छ। यदि गवाई छैन भने त्यहाँ तपाईँ र मैले वास्तवमा कभरअप गर्न मिल्दैन।
अनि यसमा पनि अब हामी एउटा फेथ बेस्ड मिडिया भएको भएर अब हामीले यसो गरी कसैले गलत गरेको देख्दा देख्दै पनि हामीले हालिदियौँ भने अब यसको कारणले नेपालको मण्डली जगतलाई, इसाई जगतलाई परमेश्वरको नाममाथि धक्का पुग्ने हो कि भन्ने पनि कतिपटक तपाईँलाई पनि सायद डर रहन्छ र मलाई पनि हुन्छ। यस्तो अवस्थामा चाहिँ मिडियाले कसरी त्यो सबै कुराको व्यवस्थापन गर्न सक्ला?
अब मिडियाभन्दा अलिक हायर लेभलको अथोरिटीहरू छ संसारमा, परमेश्वरले पहिला तयार पार्नु भएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दा त्यो हायर अथोरिटीले गरेन भने कतिपय कुरा चाहिँ मिडियाले गर्नुपर्छ। जस्तो उदाहरणको लागि रिसेन्ट केसमा सुस्मिता रेग्मीज्यूले किन अचानक मिडियामा आएर भन्नुभयो त, त्यही पनि टिकटकमा, जब 2-2 मिनटको भिडियो उहाँले बनाएर 20वटा पार्टमा उहाँले बनाउनु भएको छ। किन त्यो गर्नु भन्दा उहाँलाई थाहा थियो कि उहाँले कम्प्लेन गर्यो भने अथोरिटीले सुन्दैन होला भन्ने उहाँलाई भइसकेको थियो।
हो।
त्यसै कारण उहाँले पब्लिकको भोइस लिन प्रयास गर्नुभयो। मिडियाले के गर्छ भने सेन्सिटाइज गर्छ र पब्लिक भोइस रेज गर्न सहायता मद्दत गर्छ, सार्वजनिक आवाज निकाल्न सहायता मद्दत गर्छ र दबाब दिन्छ। त्यस कारणले गर्दाखेरि एकदम उहाँको रिक्वेस्ट त पहिल्यै उहाँले धेरै वर्ष अगाडि एउटा सेलिब्रिटीलाई भन्नुभएको रहेछ नि त, तर उहाँलाई त उल्टो कसैले पनि सुनेन रहेछ नि त, उहाँ ट्रमामा पर्नु भएको रहेछ। यस्तो कुरालाई चाहिँ तपाईँ र मैले अब पब्लिकको सहयोग लिनको लागि चाहिँ जब तपाईँ र मलाई अथोरिटीले सहयोग गर्दैन, प्रशासनले सहयोग गर्दैन, त्यसपछि चाहिँ हामीलाई पब्लिकको सहयोग चाहिन्छ र त्यति बेला तपाईँ र मैले मिडियालाई प्रयोग गर्नैपर्छ।
अब हामीले अहिलेसम्म क्रिस्चियन मिडिया क्षेत्रमा भएका चुनौतीहरू, अवसरहरूको बारेमा पनि केही कुराकानी गऱ्यौँ। अब अपकमिङ डेमा आउँदै गरेको दिनहरूमा चाहिँ क्रिस्चियन मिडिया क्षेत्रमा के के कुराहरूमा चाहिँ सम्भावनाहरू देख्नु भएको छ? तपाईँ करिब 6 वर्षदेखि यो फिल्डमा हुनुहुन्छ, तपाईँको च्यानल आफैमा एउटा ब्रान्ड बनिसकेको छ, चर्च टिभी, बाइबल टिभी पनि त्यस्तै एउटा इन्टरनेसनल रूपमा तपाईँको भिडियोमा भ्युज गइरहेछ, वर्ल्ड वाइड जान्छ इङ्ग्लिस भएको हुनाले। अब अपकमिङ डेमा क्रिस्चियन मिडियाको सम्भावनाहरू के देख्नु भएको छ?
हजुर, एउटा त कम्पिटिसन बढ्छ।
हजुर
अब मभन्दा सिनियर व्यक्ति जो उमेरमा हुनुहुन्थ्यो, जसले पहिलादेखि मिडिया चलाइरहनु भएको थियो, तीमध्ये कोही कोहीले मात्र व्यक्तिगत रूपमा युट्युब च्यानल सुरु गर्नुभएको छ।
हजुर।
जस्तो गेत्समेनी चर्चका टेकदालज्यूले राम्रोसँग उहाँले युट्युब चलाएर मान्छेहरूलाई तालिम दिने, शिक्षा दिने गर्न थाल्नु भइसकेको छ र त्यो स्टेप कतिजना पास्टरहरूले लिनु भएको छैन। त्यही रेडियो कार्यक्रममा छन् भने निमबाट पनि ज्ञानेश्वर चर्च भन्दै हुनुहुन्छ, उहाँहरूले पनि मिडिया राम्रोसँग प्रयोग गर्नुभएको छ आफ्नो दर्शकहरूलाई, आफ्नो विश्वासीजनहरूलाई ट्रेनिङ दिनको लागि। कम्पिटिसन एकदम बढ्छ र कम्पिटिसन बढेपछि तपाईँको क्रिएटिभिटी पनि, क्रिएटिभिटी चाहियो नि त।
हो
अब क्रिएटिभिटी नभएको तपाईँ कम्पिटेटिभ हो कि होइन, क्षमतावान हो कि होइन भन्ने कुरा त थाहा हुँदैन।
हो नि।
त्यस कारणले गर्दाखेरि मानिसहरूले अब नयाँ टेक्नोलोजीहरू पनि प्रयोग गर्छन्, नयाँ स्रोत साधनहरू प्रयोग गर्छन्। जस्तो मैले आफैले हेर्नु न, बिस्तारै पहिला त यस्तो थिएन, अब अहिले वास्तवमा चाहिँ मेरै रुम हो होइन, मैले तपाईँलाई हेल्प गरिरहेको छु, मैले तपाईँलाई मेरै क्यामेरा दिएको छु अहिले चलाउन, तपाईँले जब तपाईँले राम्रो क्यामेरा ल्याउनु भएको छ, तर मैले तपाईँलाई हेल्प गरिरहेको छु।
हो।
अब साँचो तरिकाले बोलावट भएको क्रिस्चियन मिडिया अथवा मिडियाकर्मी अगाडि बढ्नै पर्छ र उसले विभिन्न तरिकाले त्यो मिडियालाई उसले राम्रोसँग प्रयोग गर्न सक्छ। तपाईँलाई थाहा छ, कोही कोही लेखकहरूले, कोही कोही हिस्टोरियनहरू थिए, दाउदको कुराहरू दाउदले नलेखा हुनसक्छ, दाउदको लागि कसैले लेख्दै हुनसक्छ नि त।
हो।
मिडियाको काम पनि त्यही हुनसक्छ। नेपालमा अहिले पनि कतिजना पास्टरहरूले लेख्दैनन्, रेकर्ड गर्दैनन्। अब बिस्तारै त्यो रेकर्ड गर्ने चाहिँ सुरु भएको छ, तर लेखाइ सुरु भएको छैन। सबैभन्दा लाजमर्दो कुरा, उनीहरूको वचन ट्रान्सक्रिप्टेड भइरहेको छैन। जबकि बिली ग्राम मरेर जानुभयो, तर उहाँको कतिपय वचनहरू तपाईँले युट्युबमा मात्र होइन, अब त्यो लिखित रूपमा तपाईँले चाहिँ वेबसाइट पनि पाउनुहुन्छ, किताबको रूपमा पनि पाउनुहुन्छ।
हो।
चार्ल्स स्पर्ज पनि मरेर जानुभयो, तर उहाँको किताब छ, लेखियो नि त, उहाँले बाँडेको वचन त लेखिया छ नि त। उहाँले बाँड्नुभन्दा अगाडि पहिल्यै लेख्नुहुन्थ्यो, डिटेलमा लेख्नुहुन्थ्यो, किताबै लेखे जस्तै तपाईँको नोटै लेख्नुहुन्थ्यो। अहिले त यहाँ मान्छेले पोइन्ट मात्रै लेख्छ नेपालमा, खालि पोइन्ट, तर उहाँले चाहिँ पुरा तपाईँको चाहिँ 5-6 पेजको नोटै हुन्थ्यो नि त।
हो। जसरी चर्चमा बाँडिन्छ त्यसरी लेख्नुहुन्थ्यो।
चर्चमा चाहिँ उहाँहरूले बाँड्दाखेरि 5-6 पेजको नोटै रेडी भइसकेको हुन्थ्यो, पोइन्ट मात्र। अहिले त पोइन्ट मात्रै हुन्छ तपाईँको नेपालीहरूको।
हो हो।
त्यस कारणले गर्दाखेरि जब यो यसको भ्याल्यु सिक्दै जान्छ मान्छेको चाहिँ विभिन्न यो म्याटेरियलहरूलाई पनि कसरी प्रयोग गर्ने भन्ने कुरा पनि त्यो सम्भावना मैले देखाएको छु। यदि त्यो गर्न सक्यौँ भने हामीले रेकर्डिङ मात्र होइन, ब्रोडकास्टिङ मात्र होइन, अभिलेख मात्र होइन, तर यदि हामीले ट्रान्सक्रिप्ट गर्न सक्यौँ कसैको वचन, त्यसलाई चाहिँ लेख्यौँ, त्यसलाई चाहिँ अनलाइनमा राख्यौँ, त्यसलाई किताबको फर्मेटमा लेख्यौँ भने त्यो शिक्षा त मेटेर जाँदैन, त्यो प्रकाश त मेटेर जाँदैन नि। आखिर परमेश्वरले दिनानुदिन कुनै एउटा साइन्टिस्टलाई पनि नयाँ प्रकाश दिएको कारणले गर्दाखेरि पो उसले नयाँ नयाँ कुरा उत्पादन गर्न सकेको हो नि त, नयाँ नयाँ कुरा पत्ता लगाउन सकेको हो नि त। बाइबलको कुरा पनि त्यही हो, परमेश्वरले नयाँ नयाँ प्रकाश दिनुहुन्छ र नयाँ नयाँ कुराहरू पत्ता लगाउन सक्छौँ।
हजुर।
यदि रेकर्डेड भएको छैन भने त्यो पत्ता लगाएको कुरा पनि बिर्सन सकिन्छ र सम्भावना छ, किनभने विदेशमा त त्यो भइरहेको छ।
हराएर जान्छ।
अहिले उहाँको शिक्षाहरू अर्कै भइसक्यो। आजभन्दा हजारौँ वर्ष अगाडि जुन लेभलको शिक्षा थियो त्यो लेभलको शिक्षा छैन अहिले।
हो।
अहिले तपाईँलाई एम्पावर गर्ने, पहिला कहाँ तालिम दिन्थ्यो, हुँदैन थियो। अब अहिले तपाईँलाई ठाउँ ठाउँमा तालिम दिने, बाइबल कलेजेसहरू खोलिएको छ जताततै, चर्चभन्दा धेरै अप्सनहरू छ नि त अहिले त।
हजुर।
यहाँ एक जमाना चर्च मात्रै एउटा अप्सन जस्तो थियो नि त।
हो।
एउटा येशूको जमानामा खालि चेलापन गर्ने, खुला ठाउँमा हिँडडुल गर्ने सभाघरहरूको मात्रै थियो नि त। अहिले त धेरै अप्सनहरू छ नि त। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा धेरै अप्सनहरू छ। अब अर्को कुरा चाहिँ सायद एउटा एक प्रकारको व्यावसायिक पनि, जस्तै मिडिया गरेर खाने व्यक्तिहरू, जस्तो लकडाउनपछि फुल टाइम म मिडियामा छु, मिडिया गरेर मैले आफ्नो जीविका पार्जन गरेको छु, त्यो सम्भावना पनि छ। अहिलेदेखि सुरु भइसकेको छ, कतिजनाले सुरु पनि भइसकेको छ।
हो।
तर म के देखिरहेको छु भने सायद कुनै दिनको कसैले एउटा ब्रड भिजन पाएर चाहिँ उसले मिडिया हाउसको सुरु गर्न सक्छ क्रिस्चियन मिडियामा। त्यो भनेको त्यसले चाहिँ एक रिप्रेजेन्ट गर्न सक्छ नि त। अब एउटा मिडिया हाउस जन्मियो भने फेरि अर्को मिडिया हाउस पनि जन्मिन्छ। अब हामीसँग त सानो सानो सामाजिक सञ्जालका च्यानल त छन् नि, तर मिडिया हाउस त छैन।
जन्मिन्छ।
तर जब एउटा मिडिया हाउस हुन्छ त्यसै अर्कोले सुरु गर्छ, त्यसो अर्कोले सुरु गर्छ, एउटा त्यसो गर्दा गर्दा एक प्रकारको चाहिँ नेसनल लेभलको मिडिया हाउस पो जन्मिन्छ कि, त्यो सम्भावना छ नि त। कतिले परिकल्पना गरेको छ, तर त्यो परिकल्पना कुनै दिन चाहिँ वास्तविकतामा परिवर्तन पनि हुन सक्छ।
हो। हुनसक्छ।
र सायद के त मिडिया प्रयोग गरेर तपाईँको देशलाई विकास गर्ने होला, होइन? अब तपाईँलाई थाहा छ मिडिया प्रयोग गरेर क्रिस्चियनहरूले कोही कुराहरू गरेर संसार विकास भएका छन्। अब नेपाली इसाईहरूले पनि मिडिया प्रयोग गरेर गैर इसाईलाई पनि एम्पावर गर्नु पर्यो।
हो।
परमेश्वरले सेयर गरेको प्रकाश उनीहरूलाई पनि सेयर गर्नु पर्यो। परमेश्वरको प्रकाश त तपाईँ र मलाई मात्र होइन, गैर इसाईलाई पनि हो।
हो। हो।
उसको पनि जीवन भलो भएको परमेश्वर चाहनुहुन्छ, उसले पनि उन्नति गरेको परमेश्वर चाहनुहुन्छ। हामीलाई मात्र तालिम होइन, उनीहरूलाई पनि तालिम दिनु पर्यो, उनीहरूलाई पनि सिकाउनु पर्यो। त्यो कुरा हामीले मिडिया मार्फत गर्न सक्छौँ र कतिले हामी यो मिडिया हेरेर सिकि पनि रहेछ। उदाहरणको लागि रिसेन्टली मेरै थम्बनेल प्रयोग गरेको छ कतिले, मेरै टाइटल प्रयोग गरेको छ कतिले गैर इसाईहरूले, होइन?
हो।
थम्बनेल काटेरै हालेको छ कुनै टाइटलहरू, त्यस्तो घटनाहरू घटेको छ। कतिले अब मैले राम्रो डिबेट गर्न सकेँ भने मैले डिबेट गरेको शैलीमा उनीहरूले डिबेट गर्न सक्छन्, सिक्छन्।
पक्कै पनि।
नेपालको इतिहास कतिलाई वास्तविकता थाहा छैन, यदि मैले त्यसलाई राम्रोसँग प्रेजेन्ट गर्न सकेँ भने ए वास्तविक इतिहास त नेपालको यस्तो पो रहेछ त, हामीलाई त गलत रूपमा सिकाइरहेछ स्कुलमा भन्ने थाहा हुन्छ उनीहरूलाई। त्यस कारणले गर्दाखेरि मैले मेरोमै हेऱ्यो भने मैले अङ्ग्रेजी पनि गरिरहेको छु नि त।
हो।
कतिलाई अब नेपाली मन पर्न छोडिसक्यो भाषा, अर्को सम्भावना तपाईँको विभिन्न आफ्नै भाषा भाषामा पनि तपाईँले सुरु गर्नु बेर छैन।
अँ।
जस्तो कतिजना व्यक्तिलाई आफ्नो दलित समुदायप्रति चाहिँ प्रेम आउला, उसले आफ्नो दलित समुदायलाई चाहिँ एम्पावर गर्नलाई मिडिया सुरु गर्ला। कतिले आफ्नो जनजातिको भाषा संस्कृति बचाउनको लागि उसले आफ्नो मिडिया सुरु गर्ला। क्रिस्चियनीमा पनि छ नि त, विभिन्न जाति जातिका मानिसहरू छन्।
छ छ।
जाति जातिका मानिसहरूको लागि चाहिँ येशू प्रभु कुन जातिको लागि, विशेष गरी उहाँले कुन जातिको लागि गर्नुभयो भन्दाखेरि चाहिँ यहुदी जातिको लागि गर्नुभयो। जबकि उहाँ चाहिँ अन्य जातिहरूलाई पनि उहाँले चाहिँ हेरविचार त गर्नुभयो, तर उहाँको विशेष टार्गेट त को थियो भन्दा चाहिँ यहुदी जाति थिए।
यहुदीहरू थिए।
पावल पत्रुसलाई पनि परमेश्वरले दुईटै यहुदी र अन्य जातिको लागि प्रयोग गर्नुभएको हो। पत्रुसले पनि भनेका छन्, ओहो मलाई त परमेश्वरले चाहिँ अन्य जातिको लागि पनि चुन्नु भएको रहेछ भन्ने कुरा पत्रुसले पनि जान्नुभयो। तर उहाँहरूको विशेष टार्गेट को थिए भन्दा चाहिँ यहुदी नै थिए, किनभने उहाँहरू यहुदी जातिका थिए।
हो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूले अन्य जातिलाई पनि त्यो कुरा सिकाए, अन्य जातिलाई पनि सुसमाचार सुनाए, ताकि यहुदीहरूले जुन आशिष पाएको थिए उनीहरूले पनि त्यो आशिष पाउन्। के थाहा यो प्र्याक्टिस गर्दा गर्दा मैले मिडियाको बारेमा धेरै टेक्नोलोजी, धेरै आइडिया केही चेन्ज ल्याउन सकेपछि त्यसको एउटा ट्रेन्ड हुनसक्छ।
हो।
त्यो ट्रेन्डले नेपाललाई सहयोग गर्ला कि? अब अहिले जुन हामीले गवाई लिने कुराहरू भइरहेको छ, यस्तै खालको उनीहरूले सुरु गर्ला कि होइन, के थाहा?
हो।
अब हामीले विभिन्न कार्यक्रमहरू खिचेर हालिरहेको छौँ, शिक्षाहरू गरेको विभिन्न पब्लिक, हामीले त हाई लेभलको मान्छेहरू ल्याउँदैनौँ नि त हाम्रो मिडियामा त, एकदम के टहरामा बसेर गरिब व्यक्ति पनि भिडियो हालिरहेको छ नि त हामीले त।
हालेका छौँ।
यो ट्रेन्ड त्यहाँ पनि जान सक्छ, त्यहाँ पनि गएर उनीहरूले हो यहाँ यस्तो यस्तो व्यक्तिहरू छ, विद्वान व्यक्तिहरू चाहिँ टहरामा बस्ने मान्छे पनि यसरी चाहिँ व्यक्तिको जीवन परिवर्तन भएको रहेछ, यसरी पनि यो व्यक्तिले आफ्नो जीविकोपार्जन गरिरहेको छ भन्ने कुरा पनि हुँदछ। कतिजना क्रिस्चियन चाहिँ त्यता गैर इसाई मिडियाबाट प्रभावित हुन चाहन्छन् भने वास्तवमा हामीले त इसाई मिडिया मार्फत पनि त उनीहरूलाई प्रभावित तुल्याउन सक्दो रहेछ नि त आखिर, यदि हामीले त्यसलाई प्रभावकारी रूपमा गऱ्यौँ भने सम्भावना धेरै छ जस्तो लाग्छ।
हो हो।
मैले जानेको केही सम्भावना भन्यो भने त कति हुन्छ कति हुन्छ नि, अब म चाहिँ दिनभरि जान सक्छु नि, तर अहिलेको लागि यति नै भनौँ। अब अर्को ठाउँमा जाउँ, अब अर्को प्रश्नतिर अथवा अर्को कुरातिर जाउँ।
यो पछिल्लो समय हेर्छौँ भने क्रिस्चियन मिडियाको कारणले विकृतिहरू आयो, गलत शिक्षाहरू फैलियो भनेर पनि कतिपटक तपाईँ हामीलाई आरोप लाग्छ क्या।
हो हो।
कतिपटक मण्डली इतिहासमा ठुला ठुला योगदान दिएका वरिष्ठ गुरुजनहरू, अगुवाहरू, पास्टरबाहरू चाहिँ ओझेलमा परेर भर्खरै सेवकाईमा छिर्दै गरेको कतिले आफैलाई अगमवक्ता भनेर प्रेजेन्ट गर्नुहुन्छ, कतिले म ठुलो यस्तो भनेर त्यस्तो गरेर चाहिँ भाइरल भइदिने र क्रिस्चियन जगतमा चाहिँ धेरै दुःख गरेका क्रिस्चियनहरूको निम्ति चाहिँ आफ्नो जीवन अर्पण गर्नुभएको व्यक्तिहरू चाहिँ ओझेलमा परेको जस्तो देखिन्छ। यो चाहिँ यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
हजुर।
किनभने यहाँ जसले क्रिस्चियन क्षेत्रको निम्ति चाहिँ केही गरेकै छैन उनीहरू चाहिँ एकदमै हाइलाइटमा आइराख्ने र क्रिस्चियन क्षेत्रमा जसले चाहिँ आफ्नो जीवनै त्याग्नु भएको छ, संसारै अर्पण गर्नु भएको छ, ती व्यक्तिहरू चाहिँ ओझेलमा पर्नुले त एउटा ठुलो समस्याहरू निम्त्याउँदैछ जस्तो देखिन्छ।
हो, त्यसमा मलाई थाहा छ, त्यसमा चाहिँ गलत छ।
के लाग्छ तपाईँलाई?
यसमा गलत चाहिँ तपाईँले भनेको जुन पहिलाको समुदाय छ उहाँमा गलत छ। किन गलत छ भन्दाखेरि चाहिँ परमेश्वर हरेक 10-10 वर्षमा तपाईँको समय परिवर्तन हुन्छ।
हुन्छ।
अब 10 वर्षपछि मेरो अनुहारै परिवर्तन हुन्छ, 10 वर्ष मेरो केही अनुहारको स्ट्रक्चर धेरै मिलिरहेको हुन्छ, तर 10 वर्षपछि अचानक म अर्को देखिन थाल्छु। यो त सबैलाई थाहा छ नि त। 10 वर्षमा तपाईँको कुनै पनि इन्डस्ट्रीको, मुभी इन्डस्ट्रीको तरिका पनि परिवर्तन हुन्छ, खिच्ने तरिका परिवर्तन भइसकेको हुन्छ।
हो,
10 वर्षको अवधिमा अर्को नयाँ सेलिब्रेटी, नयाँ भाइरल सेलिब्रेटी जन्मिसकेको हुन्छ।
जन्मिसक्छ। हो
अहिले बलिउडभन्दा हेर्नुहोस् त साउथ इन्डियनको जमाना आयो। पहिले एक जमानामा चाहिँ बलिउडको जमाना थियो नि त, ए कति क्रेजी थिए, शाहरुख खानको लागि कति क्रेजी थिए, सुनिल सेट्टीको लागि कति क्रेजी थिए, पैसै फ्याल्थे हल हलमा।
हो हो नि। हो हो।
अब अहिले रजनीकान्तले पिटा खायो भने हलै तोडफोड गरिदिन्छन् जनताले, साउथ इन्डियाको जनताले।
हो
त्यो लेभलमा पुगिसक्यो साउथ इन्डिया। भनेपछि जमाना उही रहँदो रहेछ, रहन्छ नि त।
हो।
एक जमानामा यहुदीहरू छरपष्ट थिए संसारभरि, अहिले यहुदीहरू एउटा ठाउँमा गट्ठा भएका छन्। अहिले इजरायल डेभलप मोडल भन्ने सुरु भएको छ, संसारको वान अफ the developed कन्ट्रिजमा आउँछ। सानो देश छ तर प्रभावकारी देश र सबैभन्दा सुरक्षित देश इजरायल हो, यरुसलेम हो। यस्तो हतियार छ जुन अरूहरूले तयार पार्न सकेका छैनन्। यस्तो तपाईँको चाहिँ क्लाइमेट चेन्जको इक्विपमेन्टहरू उहाँले बनाउनु भएको छ जुन संसारभरि पाइँदैन। हरेक टेक्नोलोजीको स्टार्टअप इजरायलमा हुन्छ।
हो।
केही नभएको देश 1948मा विकास फेरि फिर्ता पाएको देश अहिले यो तपाईँको 70-80 वर्षभित्रमा त्यति धेरै फेमस भइसक्यो कि नेपालीहरू पनि गएर अहिले त्यहाँ काम गरेर खाइरहेछन्, सानोतिनो काम गरेर। अनि त्यहाँ नेपालमा भन्दा त्यहाँ खुसी छन् उनीहरू।
पक्कै पनि।
अमेरिकामा भएका मानिसहरू चाहिँ गुनासो गरेको मैले सुनेको छु, तर इजरायलमा गएको नेपालीहरूले गुनासो गरेको मैले त्यति सुनेको छैन। किन त्यहाँ मरुभूमि थियो, मरुभूमिमा अहिले दुध बगिरहेको छ, पानी बगिरहेको छ, घर बनाइरहेका छन्, बाली नाली लगाइरहेछन्। अचम्म समय परिवर्तन हुँदो रहेछ।
हो नि।
अब त्यसलाई के भन्ने, इजरायलले यस्तो यस्तो गर्यो, यो त के हामीले जान्दै नजाने कुरा गर्यो, यो फेमस भयो, कसरी यस्तो भयो, डाहा गरेर त हुँदैन रहेछ नि त। त्यस कारणले गर्दाखेरि अब पुरानो राजनीतिक पार्टीहरूको पनि जमाना गयो। अब हेर्नु अहिले स्वतन्त्र पार्टीमा केही नगरेका मानिसहरू, बालन शाहले के ऱ्याप हाने, एक दुईचोटि भजन के अरे मिडियामा गए, म बन्न चाहन्छु भने उनले स्वतन्त्र पार्टीबाट उनी उठे।
हो।
अर्को साम्पाङ राई त्यही हो, मिडियालाई नयाँ तरिकाले प्रयोग गरे, सामाजिक सञ्जाललाई प्रयोग गरे, निरन्तर त्यहाँ गएर चाहिँ केही कार्यकर्ता होइन तर उहाँले चाहिँ एउटा अभियन्ता भएर काम गरे। जबकि तपाईँलाई थाहा छ अभिषेक जोशी एक प्रकारको कार्यकर्ता हुनुहुन्थ्यो, तर अभियन्ता बनेर देखाउन चाहनुहुन्थ्यो। ज्ञानन्द शाह एक प्रकारको कार्यकर्ता हुनुहुन्थ्यो, तर उहाँले आफूलाई अभियन्ता भनेर देखाउन चाहनुहुन्थ्यो।
हो।
आखिर साँचो अभियन्ताहरूले पो यहाँ त मौका पायो नि त। ती सबै पछि कुनै कुनै पार्टीमा लागे नि त, जो कार्यकर्ता थिए फर्के नि त, उनीहरूको साँचो रूप त देखियो नि त। त्यसै कारणले गर्दाखेरि अब के भन्ने, यो नयाँ नयाँ जो इमर्जिङ भएको छ उनीहरूलाई गाली गरेर हुँदो रहेछ त? आखिर हुँदैन रहेछ नि त, समय अनुसार हुँदो रहेछ। एक जमाना थियो जब ब्याप्टिस्टको जस्तो, क्याथोलिकको जस्तो शिक्षा एकदमै फेमस थियो, यस्तो यस्तो गरेपछि मात्र पाप क्षमा हुन्छ भन्ने थियो। त्यसले पनि एक प्रकारको विकृतिको रूप लियो। अनि त्यसपछि आयो यो मार्टिन लुथरको समय, उसले पनि धेरै गर्यो तर यहुदीहरूलाई दुःख दियो। उसमा धेरै घटी कमजोरी थियो, एउटा हातमा सिगरेट, एउटा हातमा रक्सी, एउटा हातमा बाइबल। उहाँले भने सही नै हो, तर त्यो कुरा पनि रिफर्म हुँदै आएको छ। कतिले जाँड रक्सी छुनै हुँदैन, चुरोट छुनै हुँदैन भने पछि त्यस्तो खालको एउटा सिद्ध रूपको शिक्षा सिकाउने पनि आयो। प्रोटेस्टेन्टको जमाना पनि आयो। र अहिले प्रोटेस्टेन्ट न क्याथोलिक नयाँ टाइपको स्वतन्त्र क्रिस्चियन समुदाय पनि आएको छ अहिले। तपाईँ जानुहोस्, हामी स्वतन्त्र चर्च हौँ, प्रोटेस्टेन्ट पनि होइनौँ, हामी प्रेसबिटेरियन पनि होइनौँ, हामी चाहिँ क्याथोलिक पनि होइनौँ, हामी झुटो शिक्षक पनि होइनौँ, हामी कताको पनि होइनौँ, हामी परमेश्वरको हौँ, हामी स्वतन्त्र चर्च हौँ, स्वतन्त्र क्रिस्चियन हौँ भन्ने पनि छन् अहिले, होइन?
छ।
त्यसै कारणले गर्दाखेरि अब जुन व्यक्ति एकदमै सिरियसमा हुनुहुन्थ्यो उहाँले मिडियालाई प्रयोग गर्नु भएन नि त। यदि उहाँले पहिल्यैदेखि नै मिडियालाई प्रयोग गर्दै गएको भए भए जनताले उहाँलाई चिन्नुहुन्थ्यो। फेरि यो नयाँ जनतालाई पुरानो कुरा पच्दैन। अब मलाई क्याथोलिकको टिचिङ पच्दैन, अब मलाई त्यो मार्टिन लुथरको नियमहरू पच्दैन, पच्दैन क्या त्यो।
हो, त्यो।
त्यसै कारणले गर्दाखेरि युग अनुसार धेरै कुरा परिवर्तन हुन्छ। सर्पले पनि काँचोले फेर्छ। अब हेर्नुहोस्, पहिला म एकदमै लक्का जवान थिएँ, कपाल टन्नै थियो। अहिले म एक प्रकारले ह्यान्डसमै छु, तर मेरो उमेरको अनुसार म ह्यान्डसम छु नि त। त्यो जमानाको ह्यान्डसम अर्कै तरिकाको थियो, मेरो टन्न कपाल थियो। अहिले कपाल फुलेको छ, तर पनि एक प्रकारको ह्यान्डसमनेस छ। तर म त्यही मान्छे हुँ, तर समय परिवर्तन भयो क्या। अब मेरो बोल्ने शैली परिवर्तन भयो।
हो।
हो, पहिला म लेख्थेँ, अब अहिले लेख्दिनँ, बोल्छु, अहिले बोल्छु। अब पछि फेरि के त किताब मात्र लेख्ने समय पो आउँछ कि होइन, बेस्ट सेलिङ किताब मात्र लेख्ने समय आउँछ कि, अथवा तालिम मात्र दिने समय आउँछ कि, अथवा देश देशमा घुमेर चाहिँ कन्फरेन्स मात्र गर्ने जमाना आउँछ कि मेरो लाइफमा पनि।
त्यही त।
परमेश्वरले कुन समयमा कसरी तपाईँ र मलाई प्रयोग गर्न चाहनु त्यो पनि त बुझ्नु पऱ्यो नि त महोदयहरूले। त्यो कुरा चाहिँ नबुझ्ने अनि खालि त्यो पुरानै शैलीमा जमाना कहाँ पुगिसक्यो। अहिले हात हातमा आज भर्खर मैले पट्याउन मिल्ने मोबाइल देखाएको छु र खिचेर राखेको छु। अब आज वा भोलि म फेसबुक पेज अथवा टिकटकमा हालिहाल्छु। फोल्ड गर्ने टच स्क्रिन मोबाइल स्यामसङको आज देखेँ मैले। त हुन त मार्केटमा धेरै अगाडि आएको थियो, तर नेपालमा चाहिँ आज भर्खर देखेँ नि त मैले। जमाना त्यहाँ पुगिसकेको रहेछ नि त। फेरि टिकटिक्कै मोबाइल प्रयोग गऱ्यो भने त कल गर्न ढिलो भयो, रेकर्ड गर्न मिलेन, गीत सुन्न मिलेन, भिडियो हाल्न मिलेन, तपाईँको सामाजिक सञ्जाल प्रयोग गर्न मिलेन, त्यो व्यक्ति त ढिलै हुने भयो नि त, पछाडि नै पर्नु भयो नि त।
हो।
अब लेटेस्ट कुरा परमेश्वरले अब अहिले तत्काल के गर्न चाहनुहुन्छ त्यो कुरा बुझ्नु पर्यो। येशू प्रभुले अथवा के भन्नुभयो, नयाँ दाखमध्ये नयाँ भाँडामा हाल्नुपर्छ, पुरानोमा हाल्नु मिलेन, होइन?
हो।
उसले के सोच्छ भने मबाट नयाँ काम भयो नि हुन्थ्यो भन्ने सोध्छ, तर परमेश्वरले त्यो पर्टिकुलर समयको लागि उहाँलाई प्रयोग गर्न चाहनुभएको थियो।
समग्रमा तपाईँले भन्न खोज्नु भएको चाहिँ हाम्रो यो जुन अगाडि क्रिस्चियन जगतमा हजुर।
तर तपाईँले भने जुन छ नि, अरू अहिले नयाँ आएको किन भाइरल बन्यो, एउटा नयाँ कुरा पनि हो नि त, तर विकृति त हो।
हो।
जब कुनै कुरामा मात्र हामी उग्र रूपले गर्छौँ, रिपिटेडली त्यो मात्र कुरा गर्छौँ भने चाहिँ त विकृति त शैतानले मौका पाउँछ।
त्यही त तपाईँले भन्न खोज्नु भएको चाहिँ पुरानो जमानाको मान्छेको सोच चाहिँ अझै पनि पुरानै भएको कारण चाहिँ उहाँहरू पछाडि बढ्नुभयो भने तपाईँको समग्र कुराको बुझाइ त्यस्तो बुझियो।
पुरानै हो, हो हो हो,
अब हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम समयमा छौँ, किनभने हामी समयको पाबन्दीभित्र छौँ।
हजुर,
यो कुराहरूलाई जति लम्ब्यायो अब यसलाई 1 2 3 गर्दै लान सकिन्छ।
हो, त्यति रमाइलो। अँ
योभन्दा पछिल्लो एपिसोड पनि हामी सम्भव रह्यो भने फेरि गरौँ।
अँ अँ
अब अन्तमा चाहिँ मलाई के तपाईँसँग सोध्न मन लागिरहेको छ भने क्रिस्चियन क्षेत्रमा एउटा ब्रान्ड बनिसकेको मिडिया चर्च टिभी, यो 6 वर्षसम्ममा मैले करिब 3 वर्षदेखि मिडिया क्षेत्रमा छु, क्रिस्चियन मिडिया क्षेत्रमा। यो बिचमा मैले धेरै ठाउँमा ठक्कर खाएको छु भने मभन्दा धेरै पहिलादेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ। तपाईँले सुरुवातमा मण्डलीहरूमा आफ्नो कन्टेन्टहरूको लागि विभिन्न ठाउँहरूमा तपाईँ जानुभयो नि त, त्यस्तो समयमा चाहिँ त्यति बेलाको मान्छेहरूले कस्तो व्यवहार गर्थे? 6 वर्ष अगाडि जब तपाईँ पब्लिकमा एउटा कन्टेन्टको लागि त्यहाँ जानुहुन्थ्यो क्यामेरा बोकेर, कस्तो नजरले हेर्थे तपाईँलाई?
हजुर, अब जस्तो जब परमेश्वरले तपाईँलाई कुनै दर्शन अथवा कुनै कुरा भन्नुहुन्छ नि, त्यति बेला तपाईँलाई थाहा, तपाईँले भर पर्नु पनि खालि केवल परमेश्वर हो।
हो।
म प्राय प्रार्थना गर्थेँ, प्रभु के कुरा गरौँ, अब मलाई नयाँ क्यामेरा चाहिएको छ, मलाई जुटाउनुहोस्, मलाई नयाँ ल्यापटप चाहिएको छ, मलाई नयाँ ल्यापटप जुटाउनुहोस्। परमेश्वरले मलाई नयाँ ल्यापटप जुटाउनु भयो, नयाँ क्यामेरा जुटाउनु भयो। प्रभु यो क्यामेरा तात्दो रहेछ, मलाई सहयोग गर्नुहोस्। अहिले मसँग आइफोन छ, म 5 घन्टा लगातार खिच्न सक्छु कुनै पनि कार्यक्रमको। अब पहिला पहिला तपाईँलाई थाहा छ, चर्चहरू त्यति बेला मिडिया फ्रेन्डली थिएन, त्यति साह्रो थाहा थिएन नि त।
थिएन।
अब लकडाउन पछि एकदमै भयङ्कर रूपमा थाहा हुन थाल्यो र अहिले त कतिजना चर्चहरूले बोलाउन थाले, खिचिदिनुहोस् न, हालिदिनुहोस् न। कति सेमिनार गर्न खोजेको व्यक्तिहरूले बोलाउन थाले, आउनुहोस् न, खिचिदिनुहोस् न, हालिदिनुहोस् न, होइन। अब कतिजनालाई समस्या भएको छ भने आउनुहोस् न, खिचिदिनुहोस् न, हालिदिनुहोस् न, हामीलाई पैसा चाहियो, रेज गरिदिनुहोस् न भन्ने। अनि भोलिपल्ट कन्ट्याक्ट नगर्ने, किनभने उनीहरूलाई पैसा आउनु थाल्छ नि, उनीहरूको नम्बर हालेपछि त बिर्सिहाल्छ होइन।
हो।
अहिलेको समय त्यस्तो भएको छ, आफै बोलाउँछन्। पहिला चाहिँ हुन त पहिला पहिला तपाईँको लगानी तपाईँ हुनैपर्छ। जस्तो अब मैले नयाँ कुरा गर्न थालेछु, त्यहाँ म आफै लगानी गर्छु। पछि पछि मान्छेले जब मेरो मूल्य थाहा पाउँछ, जब मेरो भ्याल्यु थाहा पाउँछ, त्यसपछि उहाँहरू आफैले मलाई बोलाउन थाल्छन् नि त।
हो।
जस्तो अहिले तपाईँले भन्नुभयो मेरो एउटा ब्रान्ड बन्यो भन्नुभएको छ, धेरैजना लिडरहरू बनाएको छ, लोगो र ब्रान्डमा बढी ध्यान नदियो भन्नुभएको छ।
हजुर।
ठिकै छ, मेरो ब्रान्ड भनेको जिजस ब्रान्ड हो। यदि मैले निरन्तर येशू प्रभुले गर्न चाहनु भएको कामहरू गरेँ भने मेरो च्यानल त आखिर क्रिस्चियन जगतमा त हाइलाइटमा आउने नै रहेछ नि त।
हो।
एउटा अन्य जातिले पनि यो चाहिँ राम्रो क्रिस्चियन च्यानल हो भनेर चिन्ने रहेछ नि त आखिर। किनभने यदि मैले निरन्तर क्रिस्ट येशूको मात्र काम गरेको छ भने त क्रिस्चियनको गुरु को हो त आखिर?
पक्कै पनि।
येशू क्रिस्ट हो। आखिर मेरो च्यानललाई हेरेर यदि कसै व्यक्तिलाई चाहिँ क्रिस्ट येशूको याद आयो भने त्यो त राम्रो भयो नि त। त्यसले त मेरो च्यानल ठिकै काम गरेर रहेछ, मेरो च्यानल राम्रै काम गरेर रहेछ भन्ने कुरा भयो नि त। यदि म मरेर गएपछि यसो नभन्नुहोस् कि प्रभुले म तेरो च्यानललाई चिन्दिनँ नभन्नुको होस् क्या, येशू प्रभुले पनि भन्नुभएको होस् कि म तँलाई पनि चिन्छु, म तेरो च्यानललाई पनि चिन्छु, जुन मैले तँलाई दिएको थिएँ, यसले राम्रो काम गर, स्याबास चर्च टिभी, स्याबास थोमस बोगटी। त्यो मेरो भविष्य त्यहाँ मैले देखाएको छु, हेरिरहेको छु क्या अहिले। त्यस कारणले गर्दाखेरि अब मैले पहिला पनि अलिअलि गल्ती गरेँ, जाने नजानिकन सुध्रिँदै सुधार्दैछु, सुध्रिँदै आउँदैछु। त्यस कारणले मेरो दिनादिन सार्प हुँदैछ, बुद्धि पनि सार्प हुँदैछ, मैले हालेको कन्टेन्ट सार्प हुँदैछ र यसले अर्को रूप लिन पनि सक्छ नि त। अनि तपाईँले भन्नुभयो पहिला पहिला चर्चको कस्तो थियो भन्ने कुरा भनिहाल्यो। पहिला म आफै जान्थेँ, मलाई गवाइदिनुहोस् भन्थेँ होइन। कतिले चाहिँ अब तपाईँको कतिवटा सब्सक्राइबर छ भन्थे होइन, थोरै थियो, आउँदैन थिए, उनीहरूलाई सब्सक्राइबर धेरै चाहिँदो रहेछ।
हो।
अनि रेपुटेसन कस्तो थियो भन्थे, अलि हेपेर पनि बोले जस्तो नि गर्ने। अनि तर पछिल्लो समयमा अब उनीहरूभन्दा जुनियर भए तापनि, ती पास्टरहरूभन्दा जुनियर भए तापनि अब यसरी मैले बोल्न थालेपछि त शमूएलको कुरा सुन्न थालेँ नि त, त्यो पुजारीभन्दा पनि, एली पुजारीभन्दा पनि, किन मान्छेले थाहा पाउन थाल्यो यसमा त परमेश्वर रहेछ। त्यस कारणले गर्दाखेरि एलीसँग पनि परमेश्वर नभएको होइन, तर एलीले परमेश्वरले चाहेअनुसार गर्नुहुन्न थियो। परमेश्वर तपाईँसँग पनि हुनुहुन्छ, मसँग पनि हुनुहुन्छ, तर यदि तपाईँ र मैले परमेश्वर चाहने भएअनुसार गरेनौँ भने मान्छेले चाहिँ योसँग परमेश्वर रहेछ भनेर देख्दैन। त्यस कारणले गर्दाखेरि त कसरी देखाउने त संसारलाई चाहिँ यो चाहिँ क्रिस्चियनको च्यानल हो, यो चाहिँ येशू प्रभुको च्यानल हो, परमेश्वर योसँग रहेछ, यो च्यानल यत्रो यत्रो एट्याक भयो, फेरि जोगियो, कतिचोटि जोग्या यो च्यानल।
हो।
एकचोटि एकदमै प्रभुलाई विरोध गर्ने व्यक्तिले पनि झन्डै उडाउन खोज्यो, तर उसलाई उडाउन मन लागेन छ। दुईवटा मात्र उसले मलाई एट्याक गर्यो, मैले पनि दुइटै एट्याक गर्थेँ, जब उसकै भिडियो थियो त्यो होइन। त्यस पछिल्लो समय एउटा क्रिस्चियनबाटै एट्याक भयो, मेरो च्यानल उडाउन प्रयास गर्यो। पछि मैले उसलाई लेखेँ, तेरो सबै I will remove all your videos भनेर मैले हटाइदिएँ पनि। आखिर जोगिरहेको छ त यो च्यानल त। मैले अरूको कतिवटा कन्टेन्ट हालेँ, पछिल्लो समय मैले कतिवटा कन्टेन्ट पनि हटाइदिएँ, कि मैले चलाएको रहेछु नि त। मैले चाहिँ संसारको नियम कानुन पनि पालन गर्नु पऱ्यो। मैले युट्युब चलाएकाले युट्युबको नियम कानुन पालन गर्नु पऱ्यो। युट्युबको नियम कानुनलाई पालना गर्नु पर्नको लागि पनि त मैले कतिवटा कुरा चाहिँ हटाउनु पर्ने रहेछ नि त आखिर।
हो नि।
त्यसै कारणले गर्दाखेरि दुःख नमान्नु होला, यदि तपाईँले गर्न चाहेको कुरा यदि युट्युबले मन पराउँदैन भने म त्यो हाल्न सक्दिनँ, समाजले मन पराउँदैन भने म त्यो हाल्न सक्दिनँ। र मैले भन्नुपर्ने हुन्छ यो भिडियोमा चाहिँ यति यति गल्ती कुरा भन्नुभएको छ, फोहोरी कुरा भन्नुभएको छ भनेर मैले भन्नुपर्दछ। रिसेन्टली एउटा सुस्मिता रेग्मीज्यूले त्यही गर्नुभएको थियो, हरेक वाक्यमा उहाँले फोहोरी कुरा बोल्नु भएको थियो र मैले युट्युबलाई भने अनि युट्युबले त्यो भिडियोलाई मोनिटाइज गरेको छैन। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले बिना एड त्यो भिडियोलाई हेर्न सक्छौँ। सत्य त आफ्नो कम्पनीसँग पनि सत्य त हुनु पऱ्यो नि त।
हो।
परमेश्वरले त्यो प्लेटफर्म दिनुभएको छ, त्यो प्लेटफर्ममा मैले राम्रोसँग प्रयोग गरेँ। खराब युट्युब पनि होइन, खराब फेसबुक पनि होइन, खराब यो संसार पनि होइन, गुगल पनि होइन, तर तपाईँले कस्तो खालको म्याटेरियल हाल्नुहुन्छ, कस्तो खालको म्याटेरियल त्यहाँबाट हेर्नुहुन्छ, त्यसले तपाईँ र मलाई चाहिँ प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि तपाईँले मिडियालाई पहिला जस्तो यदि तपाईँको नकारात्मक भावना छ भने अब तपाईँ चाहिँ एउटा सन्तुलन भावनामा आउनु पर्यो। नकारात्मक कुरालाई नकारात्मक रूपमा हेर्ने र सकारात्मक कुरालाई चाहिँ सकारात्मक कुरालाई सकारात्मक अनुसार हेर्ने, तर त्योभन्दा पनि मुख्य कुरा चाहिँ तथ्यलाई हेर्ने र तथ्यभन्दा पनि माथि चाहिँ सत्य कुरा हो र सत्य कुरा चाहिँ त्यो मिडियाले भनेको छ कि छैन। यदि मेरो मिडियाले सत्य अनुसार काम गर्दछ भने पहिला जस्तो तपाईँले चाहिँ डराउनु भएन अब सत्यसँग। सत्यलाई त तपाईँ र मैले त माथि फैलाउन प्रयास गर्नु पऱ्यो नि त। अनि अहिले तपाईँले मिडियालाई प्रयोग गर्न सक्नुहुन्छ। पहिला जस्तो डराउने, मिडिया मैत्री नहुने नहुनुहोस्। भले तपाईँहरूमा एक प्रकारको मिडियाप्रति अब प्रेम जागिसकेको छ, पहिला जस्तो हुनुहुन्न, तपाईँले आत्मसात पनि गर्नुहुन्छ र मिडियामा आउन पनि चाहनुहुन्छ। तर त्यसको साथसाथै तपाईँमा यो नयाँ कुरा त आएको, परिवर्तन त आएको हो, तर यो नयाँ परिवर्तन आउनुको साथसाथै तपाईँले अब आफूलाई कसरी प्रस्तुत गर्ने त, अब त्यो नयाँ सिप, नयाँ शैली तपाईँले सिक्नुपर्ने। पहिला तपाईँले पुलपिटबाट तपाईँले आफूलाई प्रस्तुत गर्नु त विश्वासीहरूसँग, अब तपाईँले चाहिँ मिडियाको पुलपिटबाट तपाईँले चाहिँ आफूलाई प्रस्तुत गर्नु पऱ्यो नि त। कतिले अब त्यो मिडियाको पुलपिट त्यो ल्याएको छ, त्यस्तो चेन्ज भएको छ अहिले, सिक्नु भएको छ।
हो, सिक्दै हुनुहुन्छ। अब अन्तिम अन्तिममा यो क्रिस्चियन मिडिया कर्मीहरू जसले मिडिया गर्दै हुनुहुन्छ नि, धेरै ठाउँमा गल्तीहरू भइरहेको होला जुन तपाईँले नोटिस गर्नुहुन्छ। धेरैजना अडियन्सहरू हेर्ने हाम्रो भ्युवरहरू, उहाँहरूले पनि कति कुराहरूमा गलत विचार, गलत विश्लेषण गरिराख्नु भएको होला। त्यस्तोहरूलाई चाहिँ समग्रमा भन्नुपर्दा अडियन्स र सञ्चालकहरू, मिडियाकर्मीहरू दुवैलाई तपाईँले सुझाव दिनुपर्दा चाहिँ के के कुराहरूमा चाहिँ सुझाव दिनुहुन्छ छोटकरीमा?
हो, कतिचोटि अब मिडियालाई पनि मान्छेले दुरुपयोग गर्न चाहिहाल्छन् नि। जस्तो कतिचोटि तपाईँ र मलाई बोलाएर राहत चाहियो भनेर बोलाउला, हामी राहतको लागि फोटो भिडियो खिचिदिउँला, आखिर मलाई खाँचो नपरेको हुनसक्छ, खालि पैसामा चाहेको हुनसक्छ। कतिचोटि तपाईँ र म नै त्यसरी दुरुपयोग भएका छौँ।
पाछौँ।
खालि विश्लेषणको मात्र लागि मात्र होइन रहेछ नि त आखिर, कसैको विचारको लागि मात्र होइन रहेछ नि त आखिर, उसले कसैलाई गाली गर्नको लागि मात्र हाम्रो मिडिया प्रयोग गर्दो रहेछ नि त आखिर, उसलाई एउटा आर्थिकी फाइदा उठाउनलाई पनि उसले हामीलाई तपाईँ र मलाई दुरुपयोग गर्दो रहेछ नि त आखिर, होइन?
हो।
त्यसै कारणले गर्दाखेरि कतिचोटि कतिवटा मिडियालाई कुनै कुनै पास्टरले, हाई लेभलका पास्टरले पनि दुरुपयोग गर्नुभएको छ। केही पैसा दिने र प्रयोग गरेर अर्को समुदायको विरुद्धमा बोल्ने त्यस्तो पनि भएको छ। कतिजना मिडिया चाहिँ साम्प्रदायिक भएको छ, यो समुदायको कुरा मात्रै मिडियाबाट हाल्ने भन्ने प्रकारको चाहिँ कुराहरू त्यस्तो खालको, त्यो कारणले गर्दा पनि विकृति आएको त हो नि। क्याथोलिक पनि सही छ, केही हदसम्म त सही छ नि त, त्यो सही सही कुरा त ल्याउनु पर्यो। प्रोटेस्टेन्ट पनि सही छ, 100% सही छैन फेरि, तर सही सही कुरा त ल्याउनु पर्यो नि त।
हो।
अब प्रोटेस्टेन्टको जे जे गल्ती कुरा हो त्यो त्यो कुरा तपाईँ र मैले ल्याउन थाल्यौँ भने त त्यो त मिलेन फेरि। अब ब्याप्टिस्टको मात्र कुरा ल्याएर पनि भएन, खालि वचन मात्र प्रचार त गर्नुभयो, गर मात्र त भन्नु प्रभुले निको पनि पार भन्नुभयो नि त, खोइ त त्यो निको पार्ने पार्ट चाहिँ येशूको चेलाले त आखिर निको पनि पार्दो रहेछ नि त, आश्चर्य कर्म पनि गर्दो रहेछ नि त, बप्तिस्मा पनि दिँदो रहेछ नि त, चेला पनि बनाउँदो रहेछ नि त।
अँ।
चर्च मात्र खोलेर बस र विश्वासीलाई ल्याइज, शनिबार शनिबारको आए लागि मात्र बोल त भने होइन रहेछ नि त आखिर, होइन?
अँ।
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रभु येशूले के भन्नुभएको रहेछ त्यतातिर तपाईँ र म चाहिँ लम्किन पर्दो रहेछ, होइन? अब कतिले दुरुपयोग त गर्न खोज्छन्, तर येशू प्रभुको त्यो भिजन, त्यो मिसन चाहिँ कतिको उसबाट फैलिरहेको छ, तितोपनाको कुरा फैलिरहेको छ कि आफ्नो सम्प्रदायलाई मात्र फाइदा हुने कुरा गरिरहेको छ कि, अथवा आफ्नो चर्चलाई फाइदा हुने कुरा गरिरहेको छ कि, कम्पनीलाई फाइदा हुने कुरा गरिरहेको छ कि, अथवा प्रभु येशू ख्रीष्टको भिजनलाई फाइदा हुने काम गरिरहेको छ, त्यो कुरा चाहिँ तपाईँ र मैले जाँच्नुपर्ने हुन्छ। र कतिचोटि यदि त्यस्तो खालको अलिकति नचाहिने कुराहरू उहाँले भन्नुभएको छ भने अथवा त्यसो अभिप्रेरित भएर उहाँले भन्नुभएको छ भने, उहाँको अभिप्राय चाहिँ गलत छ भने त्यो भिडियोहरू कतिचोटि म आफै पनि हाल्दैन। मैले कतिचोटि त्यस्तो भिडियोहरू हालेको छैन, एक दुईजनाको पहिला पहिला पनि हालेको छैन। उहाँहरू मसँग रिसाउनु भयो, मैले सम्झाएँ तपाईँ यसो नगर्नुहोस्, पछि उहाँको पतन भयो। मैले नै उचालेँ, मैले नै सहयोग गरेँ, तर पछि जब उहाँले ट्र्याक चेन्ज गर्नुभयो मैले भने तपाईँले गल्ती गर्दै हुनुहुन्छ, यसो नगर्नुहोस्, तर पछि उहाँको पतन भयो। अहिले परमेश्वरको मार्गबाट उहाँहरू कतिजना टाढा पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ कतिचोटि तपाईँ र मलाई प्रयोग गरेर कति बिल्डिङहरू पनि बनाए, अहिले तपाईँ र मलाई बिर्सिएछन् होइन।
छ त्यस्तो। हो।
त्यस कारणले गर्दाखेरि हामी त आखिर दुरुपयोग भएर रहेछ नि त।
अँ।
उनीहरूले त्यो पैसा कमाउनको लागि पो त्यो गरेर रहेछ नि त, सपोर्ट पाउनको लागि पो त्यो गरेर रहेछ नि त।
अँ।
आखिर हामीले त साँचो रूपले गऱ्यौँ, तर उहाँहरूले चाहिँ अलिक गलत अभिप्राय राखेर मिडियाको पावर बुझिसकेपछि तपाईँको सब्सक्राइबर, तपाईँको सदस्यताको फाइदा त उहाँहरूले पो लिँदो रहेछ नि त आखिर त। तपाईँको दर्शकहरूको फाइदा त उनीहरूले पो लिँदो रहेछ नि त आखिर त।
हो।
तपाईँको पेजको जसले लाइक गर्यो त्यो लाइक गर्ने व्यक्तिले तपाईँलाई फाइदा दिने भन्दैन, आखिर उनीहरूलाई पो फाइदा दियो नि त आखिर त।
हो।
तर खोइ त धन्यवादी त खोइ, उल्टो तपाईँ र मेरो विरुद्धमा तिक्तता पो छ कि, उल्टो उसले पो सहयोग गरे जस्तो गरेका छन् कि हामीलाई, त्यस्तो त्यस्तो पनि भइरहेको छ। अब जुनै पनि क्षेत्रमा विकृति हुन्छ, आउँछ त्यो, तर त्यो विकृतिलाई हटाउन प्रयास गर्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
हजुर। अब आउने दिनहरूमा चाहिँ थोमस बोगटी र चर्च टिभीले चाहिँ के नयाँ गर्छ, के नयाँ योजनाहरू गर्दै हुनुहुन्छ?
हजुर, कतिचोटि के छ भने परमेश्वरले पनि कतिचोटि कुरा चाहिँ म नयाँ काम गर्छु भन्नुहुन्छ, तर त्यो नयाँ काम चाहिँ उहाँले चाहिँ गोप्य राख्नुहुन्छ।
अँ।
हेर म नयाँ काम गर्दैछु भन्नुहुन्छ। हुन त कतिपय कुरामा चाहिँ उहाँले चाहिँ क्ल्यारिटी दिनुहुन्छ परमेश्वरले। जस्तो मन्दिर कसरी बन्नेछ त, उहाँले एउटा यरुबाबेल भन्ने व्यक्तिलाई प्रयोग गर्छु भन्नुभएको थियो, पछिल्लो समय उहाँले यरुबाबेललाई प्रयोग गर्नुभयो।
अँ।
उहाँले चाहिँ तपाईँलाई थाहा छ नबूकदनेजरको अगमवाणी चाहिँ यसै अगमवक्ताले नबूकदनेसर जन्मिनुभन्दा अगाडि पहिला गरे, त्यो नाम उहाँले पहिले लिनुभएको, जन्मेकै थिएन नबूकदनेसर। कतिचोटि उहाँले त्यति क्लियर हुनुहुन्छ भने कतिपय कुरामा चाहिँ परमेश्वर त्यति क्लियर नभएको पनि बोल्नुहुन्छ। म यो गर्दछु भनेर ठुलो नक्सा त दिनुहुन्छ, तर त्यो भित्र के के हुन्छ हामीलाई थाहा हुँदैन। ल है तिमीलाई म अर्को देशमा लान्छु, तर कसरी लान्छु त्यो चाहिँ भन्नु भएन नि त। त्यस कारणले गर्दाखेरि अब पछिल्लो समयमा तपाईँले भन्नु के नयाँ कुरा के भने अब मेरो केही मैले आफै सिकेको कुराहरू नयाँ हुँदै जान्छ। मेरो सिप पहिले नयाँ भइसक्यो, मेरो म्याटेरियलहरू नयाँ भइसक्यो, अहिले यो नयाँ हो, पहिला थिएन होइन।
हजुर।
नयाँ कुरा अहिले दर्शकले पाइरहेको छ र तपाईँलाई मौका दिइरहेको छु, यो पनि नयाँ कुरा हो होइन।
हो।
प्रेम बाँडिरहेको छु, यो पनि राम्रो कुरा हो। अब अहिले आएर आफै बोल्न थालेको छु, अब अरूले मेरो अन्तर्वार्ता लिन थाले, पहिला मैले लिन्थेँ भने अब अरूले मेरो अन्तर्वार्ता लिन थाले। त्यो कतिपय कुरा त आफूले नजानेको त नयाँ कुरा हुँदो रहेछ होइन।
हजुर। अँ।
अब मेरो कम्पिटिटर बढी होला। अब मेरो चाहिँ पछिल्लो समयमा मेरो लक्ष्य भनेको चाहिँ अब नन इसाई गैर इसाईहरूसँग पनि मेरो सम्बन्ध राम्रो होस्। एउटा तपाईँको चाहिँ सम्बन्ध पनि त तपाईँले विकास गर्दै जानु पऱ्यो, सञ्जाल पनि तपाईँले बढाउन जानु पऱ्यो नि त।
हो।
त्यसै गरी अब अहिले एक प्रकारको चाहिँ गवाईको कुरालाई अलिकति चेन्ज गर्ने इच्छा लागेको छ मलाई। जसरी हामीले पहिला खिच्छौँ नि त्यो कुरालाई अर्कै तरिकाले प्रस्तुत गर्ने सोचेको छु। तर त्यसको लागि चाहिँ सिप चाहिन्छ, ज्ञान चाहिन्छ, बुद्धि चाहिन्छ, मानव स्रोत साधन पनि चाहिन्छ एउटा।
अँ।
र व्यक्ति, त्यो व्यक्तिको आफ्नै त्यो जो व्यक्तिले गवाई दिइरहेको छ उसको पनि मलाई ठुलो सहयोग चाहिन्छ। त्यस कारणले गर्दाखेरि सोची त रहेको छु, तर कतिको साथ सहयोग पाउँछ भन्ने कुरा पनि हो। म प्रार्थना त गर्छु। कतिचोटि अहिले चाहिँ मलाई नयाँ नयाँ कथा पनि आउँछ अटोमेटिकली, त्यो कथालाई पनि प्रस्तुत गर्न मन लाग्छ भिजुअली।
हजुर।
कहिलेकाहीँ बसमा जाँदा जाँदै आउँछ। भन्न खोजेको सबैलाई त्यो आउँदैन, तर मलाई किन आइरहेको छ भन्दा चाहिँ परमेश्वरले दिएको कुरा हो नि त, त्यो क्षमता त परमेश्वरले दिएको हो नि त।
अँ।
त्यो कल्पना गर्न सक्ने, त्यो सोच्न सक्ने शक्ति। अब यो कल्पना गरेको सोचेको कुरालाई चाहिँ एउटा दृश्य रूपमा चाहिँ कसरी प्रयोग गर्ने, एउटा मिडिया प्रयोग गरेर भन्ने कुरा सोचिरहेको छु अहिले। त्यो पनि हो। अनि पछिल्लो समय अब म आफूलाई एक प्रकारको चाहिँ अब चर्चहरूमा एम्पावर गर्ने तरिकाले आफूलाई प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। अब चर्चमा जाने, विश्वासले एम्पावर गर्ने, सहयोग गर्ने चर्चका मानिसहरूलाई पास्टर कोही कोही पास्टरलाई पाल्ने होइन, केही रकम दिने, कमजोर पास्टरलाई उठाउने, त्यो पनि सोचिरहेको छ थोमस बोगटीले चाहिँ।
हजुर। धेरै योजनाहरू छ समग्रमा भन्नुपर्दा। हुन्छ, यहाँले यो धेरै लामो समय हामीले कुराकानी गऱ्यौँ, एकदमै कुरालाई अझै धेरै लम्ब्याउन मन थियो, तर हामी समयको पाबन्दीभित्र रहेको कारण अब हामीले कार्यक्रमलाई छुट्याउनै पर्ने हुन्छ। फेरि अर्को पनि एपिसोड केही दिनमा हामी फेरि सम्भवतः हजुरको समय मिले पनि मलाई चाहिँ त्यो मनमा लागिरहेछ, यहाँसँग धेरै कुराहरू सिक्न छ, धेरै कुराहरू दर्शकमाझ लिएर जानु छ यहाँको अनुभवबाट। अहिलेको लागि चाहिँ यहाँले यति लामो समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय मसीह।
जय मसीह।
ल, सबैलाई जय मसीह।